आज पनि क्रिस्चियन जगतमा परमेश्वरको वचनको भाषा नबुझ्दाखेरि चाहिँ क्रिस्चियनिटीको बीचमा त एकदमै के भइरहेको छ, यसरी नै विभाजन हुने स्थिति आइरहेको छ। क्रिस्चियन समुदायमा विभाजन आएको छ, चर्चमा विभाजन आएको छ, स्वीकारमा विभाजन आएको छ, डक्ट्रिनल विभाजनहरू आएका छन्। अनि त्यसपछि कसैको स्वीकार के, कसैको स्वीकार के, एउटा स्वीकार मान्नेहरू एउटा पन्थमा जान्छन्, अर्को स्वीकार गर्नेहरू अर्को पन्थमा जान्छन् र उनीहरूको स्वीकारले उनीहरूको स्वीकार अनुसारका आफ्ना आफ्ना झुन्ड निर्माण हुन्छन्। यो कन्फ्युजन कसरी आयो भन्दा हुँदै चाहिँ यो कन्फ्युजन चाहिँ परमेश्वरको वचनको भाषा नबुझ्नुले यो समस्या सिर्जना गर्यो। आत्मिक भाषा बुझ्न नसक्नुको यो चाहिँ समस्या हो भने। अनि यहाँनिर बाहिरी तरिकाले तपाईँ हाम्रो जुन पनि बोलीचालीको ल्याङ्ग्वेज, बोलीचालीको भाषा अत्यन्तै आवश्यक हुन्छ हामीलाई आत्मिक कुरा बुझ्नको लागि। त्यसै कारण आज तपाईँ हामीले पढ्ने गरेको यो बाइबल चाहिँ हाम्रो बोलीचालीको भाषामा लेखिएको छ। तपाईँ हामीले भिन्न भिन्न भाषाका बाइबलहरू आज प्रयोग गर्छौँ। धेरै भाषाहरूमा परमेश्वरको वचन बाइबल छापिएको छ। अब यही भाषामा मात्रै पढ्नुपर्छ भन्ने छैन, यही भाषा मात्रै परमेश्वरका स्वीकार्य भन्ने कुरा पनि छैन। एउटा समय थियो भाषा चाहिँ एउटा भाषा मात्रै एउटा होली ल्याङ्ग्वेजको रूपमा चाहिँ लिइन्थ्यो, जो चाहिँ यहुदीहरूको मन्दिरमा परमेश्वरको उपासना गर्नको निम्ति अनि यहुदीहरूको सिनागोगमा अथवा सभाघरहरूमा चाहिँ उपासना गर्नको निम्ति अथोराइज गरिएको अर्थात् एउटा पर्मिट गरिएको एउटै मात्रै भाषा जसलाई होली ल्याङ्ग्वेजको रूपमा चाहिँ चिनिन्थ्यो, त्यो चाहिँ हिब्रू भाषा हो। अनि यो भाषामा मात्रै तिनीहरूलाई चाहिँ परमेश्वरको सेवा गर्नु अनि परमेश्वरको उपासना गर्नु, परमेश्वरसित प्रार्थना गर्नु अनुमति थियो। अनि त्योभन्दा बाहिरका भाषाहरूमा चाहिँ अनुमति थिएन। अनि त्यो जातिले मात्रै उपासना गर्न पाउँथ्यो। एउटा समय थियो हिब्रू जाति अर्थात् पछाडि गएर इजरायली भनेर चिनिन थाले। तिनीहरूले मात्रै परमेश्वरको घरमा गएर उपासना गर्न पाउँथे। अनि त्योभन्दा बाहिरकाहरूलाई चाहिँ अन्य जाति भनेर चिनिन्थ्यो। अनि तिनीहरूले बोल्ने भाषालाई चाहिँ बाइबलमा चाहिँ टङ भनेर भनिएको छ। तिनीहरूले बोल्ने जुन पनि भाषा चाहिँ अन्य जातिले बोल्ने त्यो भाषालाई चाहिँ टङ भनेर सङ्केत गरिएको छ। अर्थात् टङ भनेको ल्याङ्ग्वेज हो, अरू त्यसलाई चाहिँ ओदर टङ भनेर चाहिँ चिनिएको छ। जुन पनि जो ओदर नेसन अरू जातिहरूले पढ्ने जुन पनि भाषा चाहिँ ओदर टङ हो। अनि जुन ओदर टङमा चाहिँ परमेश्वरको उपासना गर्न चाहिँ निषेध थियो। ओदर नेसन्सलाई पनि, अरू जातिहरूलाई पनि उपासना गर्न निषेध थियो अनि ओदर टङमा पनि उपासना गर्न निषेध थियो। त्यसकारण यहुदीहरूको इतिहासलाई तपाईँ हामीले अध्ययन गर्दै गर्दै आयौँ भने ती महान इतिहासकारहरूको भनाइलाई पनि हामी, तिनीहरूले लेखेका कुराहरूलाई पनि हामी स्टडी गर्दै आयौँ भने यी कुराहरू तपाईँ हामीले थाहा पाउँछौँ। भने अब हामी अहिले चाहिँ नयाँ जमानामा छौँ। क्रिस्चियनिटी जब सुरु भयो, क्रिस्चियनिटी सुरु भइसकेपछि हामी एउटा नयाँ जमानामा आयौँ। नयाँ जमानामा परमेश्वरले सबै कुराहरू नयाँ गर्नुभएको छ। अनि बाइबलमा पनि यो कुरा भनेको छ, हेर सबै कुराहरू नयाँ भइसकेका छन्, पुराना कुराहरू बितिसके, सबै कुराहरू नयाँ भइसकेका छन् भनेर दोस्रो कोरिन्थी 5:17 पनि यो कुरा गरिएको छ। अब परमेश्वरको उद्देश्य चाहिँ हामीले यहुदीहरूको इतिहास मात्रै स्टडी गरेर हामी पाउँदैनौँ र उनीहरूले मात्रै परमेश्वरको उपासना गर्नुपर्छ भन्ने बाइबलीय सत्य होइन। त्यो चाहिँ व्यवस्थाको सत्य हो, बाइबलीय सत्य होइन, परमेश्वरको उद्देश्यमा निहित सत्य होइन। तर त्यो उद्देश्यलाई चुम्नको निम्ति बीचमा आउनु परेको व्यवस्था हो। व्यवस्था एउटा व्यवस्था हो जो चाहिँ त्यो महिमित परमेश्वरको उद्देश्यसम्म पुग्नको निम्ति, त्यो उद्देश्य प्राप्तिको निम्ति त्यो व्यवस्थावश आउनु परेको जुन पनि कुरा हो व्यवस्था। अनि इजरायली जाति एउटा जातिलाई मात्रै त्यहाँनिर लिइनु यो पनि एउटा त्यो उद्देश्य हो र त्यो भाषालाई मात्रै लिइने एउटा उद्देश्य थियो। किन अरू भाषालाई त्यहाँनिर प्रायोरिटी दिइएन? किनभने अरू भाषा परमेश्वरले जुन पनि नमुना पहाडमा मोसालाई दिनुभएको थियो त्यो नमुना अनुसार सबै कुराहरू गरिनु पर्थ्यो। त्यहाँनिर अलिकति भाषा चेन्ज हुँदा बित्तिकै नमुनामा चाहिँ भाषाको अन्य अलग अर्थ गयो भने त्यसले त्यो प्याटर्नमा चाहिँ प्याटर्न धमिलाउन सक्थ्यो। त्यसैले व्यवस्थामा जुन तम्बु निर्माणको कार्यमा, त्यसपछि पछि गएर मन्दिर निर्माणको कार्यमा चाहिँ यो कुरालाई एकदमै ध्यान दिइएको छ।
जुन कुरा परमेश्वरले मोशालाई पहाडमा देखाउनु भयो त्यसै नमुना अनुसार जस्ताको तस्तै यहाँनिर उतार्नु पर्थ्यो। त्यसै कारण त्यो भाषा परमेश्वरले मोशालाई भनेको भाषा र त्यो भाव बुझ्नको निम्ति बुद्धि भएको मान्छे मात्रै भएर हुन्थेन, तिनीहरूको भित्र पनि त्यही परमेश्वरले भित्र हार्ट र विस्डम अनि अन्डरस्ट्यान्डिङ समझ हालिदिनु पर्थ्यो। जस्तो कि तम्बु निर्माणको समयमा चाहिँ बजलेल र ओहोलीआबको नेतृत्वमा यस्ता वाइज मान्छेहरू परमेश्वरले दिनुभयो र त्यही भाषामा तलमाथि नगरिकन जस्ताको तस्तै उनीहरूले पृथ्वीमा त्यो प्याटर्नलाई उतार्न सके। अनि व्यवस्थामा अन्य भाषालाई निषेध गर्नुको कारण के थियो भन्दाखेरि, अरू भाषालाई निषेध गर्नुको अर्थ के थियो भन्दाखेरि अरू भाषामा आउँदा बित्तिकै त्यसको चाहिँ अर्थ फरक भएर जान सक्छ अनि प्याटर्न बिग्रिन सक्छ। प्याटर्न बिग्रियो भने वास्तविक कुरासम्म पुग्ने जुन पनि माध्यम हो त्यो माध्यम धमिलिन्छ। त्यसै त छायाको सेवा व्यवस्था, त्यही माथि पनि अरू भाषाहरूलाई पनि त्यहाँनिर सबै कुरा सबै भाषामा उपासना र प्रार्थनाको कुरा राखिदियो भने परमेश्वरलाई बुझ्ने तिनीहरूको जुन पनि तरिका छ त्यो कुरामा पनि भिन्न विश्लेषणहरू हुन सक्छन्। जहोवा भन्ने जुन पनि शब्द या भन्ने जुन पनि शब्द दिइयो, आज हामीले गर्ने प्रोनाउन्सिएसन या उनीहरूको ओरिजिनल प्रोनाउन्सिएसन कस्तो थियो हामीलाई थाहा छैन। त्यो शब्द दिइयो, त्यो भाषा हिब्रूमा मात्रै उच्चारण गर्नु पर्थ्यो त्यो शब्दलाई, अरू भाषामा त्यतिर उच्चारण गर्न मिल्दैन थियो। अनि त्यहाँ भएका जुन पनि तम्बुका जुन जति पनि चिजहरू थिए, सन्दुकका कुराहरूदेखि लिएर त्यहाँनिर जति पनि नापहरू थिए सबै त्यो एउटा विशेष एउटा राजकीय नाप हुन्थ्यो, त्यो नाप अनुसार मात्रै सबै कुराहरू गरिनु पर्थ्यो। यसको मतलब प्याटर्नमा थोरै माथि थोरै पनि तलमाथि नहोस् भन्ने चाहिँ परमेश्वरको उद्देश्य थियो। आज तपाईँ हामी व्यवस्थाको समयमा छैनौँ। तपाईँ हामी व्यवस्थाको समयभन्दा धेरै माथि माथि चाहिँ हामी चाहिँ आयौँ। परमेश्वरले हामीलाई ल्याउनु भयो, नयाँ नियममा ल्याउनु भयो। नयाँ नियममा ल्याइसके पश्चात हामीलाई चाहिँ अब छायाको सेवा होइन, वास्तविक कुराको सेवामा परमेश्वरले ल्याउनु भयो। अब हामीलाई त्यो पुजारीको जुन पनि एउटा सांकेतिक पुजारी होइन, ओरिजिनल पुजारी परमेश्वरले बनाउनु भयो, जसले परमेश्वरको साँचो पूजा गर्छन्। अनि हामीलाई अब त्यो छायाको सेवा होइन, सिधै स्वर्गीय कुराहरूमा हामीलाई सम्मिलित गराउनु भयो। हामीले उद्धार मुक्ति पाइसकेपछि हामी परमेश्वरको अन्धकारको राज्यबाट निकालिएर उहाँका प्रिय पुत्रको राज्यभित्र अर्थात् त्यो ज्योतिको राज्यमा हामी ल्याइयौँ। अनि एफिसीको पुस्तक 2 अध्यायमा यसरी लेखिएको छ, एफिसीको पुस्तक 4 अध्यायमा यसरी लेखिएको छ कि हामीलाई उहाँ सँगसँगै हामी मर्यौँ, गाडियौँ, अनि उहाँ सँगसँगै बिउताइयौँ, अनि उहाँ सँगसँगै हामी स्वर्गीय स्थानहरूमा के गर्यौँ, बसालियौँ। स्वर्गीय स्थानमा पनि हामी के गर्यौँ, सँगसँगै बसाल्यौँ है। यसको मतलब अब तपाईँ हामी चाहिँ यो चाहिँ 2 अध्यायमा रहेछ, यो चाहिँ 4, 5, 6 पदमा यो कुरा लेखिएको छ, सँगसँगै बसालियौँ। यो एउटा पद मात्रै पढौँ, 5 पद नानी पढ,
हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ।
5 पद हो। त्यसपछि
अनि हामीलाई सँगसँगै बौलाएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
6 पद बौरा उठाउनु भयो, ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। यसको मतलब अब तपाईँ हामी पार्थिव स्थानमा शारीरिक रूपले भए तापनि स्पिरिचुअल्ली हामी स्वर्गीय स्थानमा आयौँ, किनभने यो परमेश्वरको स्वर्गीय सभा हो, परमेश्वरको मण्डली स्वर्गीय स्थान हो त्यो चाहिँ, जहाँ आज हामीले अब छायाको सेवा होइन वास्तविक कुराको सेवा गर्छौँ भने अब त्यहाँनिर जसरी पुरानो नियममा अरू भाषाहरूबाट त्यहाँनिर धेरै गडबड आउन सक्थ्यो, धेरै होसियारी त्यहाँनिर गरियो, अब नयाँ नियममा त्यस्तै किसिमको होसियारी छ। अब नयाँ नियममा अरू अरू भाषाहरूलाई पनि परमेश्वरको मण्डलीमा इन्ट्री किन दिइयो त? परमेश्वरको पवित्र आत्मा आउँदा साथ त्यहाँनिर एउटा चिन्ह अन्य भाषा भन्ने कुरा किन राखियो त? अनि अन्य भाषा मण्डलीमा किन आयो त? किन अन्य भाषालाई मण्डलीमा पर्मिट गरियो? किन अनुमति दिइयो? अनि अरू भाषामा पनि परमेश्वरको उपासना गर्नको निम्ति अनुमति किन दियो? होली ल्याङ्ग्वेज भनेर जो चाहिँ यहुदीहरूले चिन्ने भाषामा मात्रै उपासना नगरेर अब संसारका जुनसुकै भाषामा पनि उपासना गर्न सकियो, जुनसुकै भाषामा पनि प्रार्थना गर्न सकियो, जुनसुकै भाषामा पनि बाइबलमा परमेश्वरको नाम लिन सकियो। किन पुरानो नियममा व्यवस्थाको समयमा अरू भाषाहरू आउँदाखेरि त्यहाँनिर प्याटर्नमा धमिलिन सक्छ, गडबड हुन सक्छ भनेर परमेश्वरले इन्ट्री दिनु भएन। नयाँ नियममा इन्ट्री किन दिनुभयो? सजिलो कुरा छ। त्यसको एउटै कुरा हो, पुरानो नियममा सबैलाई पवित्र आत्मा पाउनको निम्ति सम्भव थिएन। प्रत्येक व्यक्तिमा पवित्र आत्मा आउनु भएन। परमेश्वरले विशेष व्यक्ति, कोही भविष्यवक्ताहरूमा, त्यो पनि विशेष विशेष समयमा, सबै समयमा पनि होइन, विशेष समयमा, अनि कतिमा लामो समय, कतिमा छोटो समय, कतिमा चाहिँ केही समय आएर फेरि निस्केर जान पनि सक्नुहुन्थ्यो। यस्तो किसिमले निश्चित व्यक्तिमा मात्रै पवित्र आत्मा आउने सिस्टम थियो। त्यो किसिमले निश्चित व्यक्तिले मात्रै सत्य बुझ्न गाह्रो थियो, सत्य सबै आम पब्लिकमा सत्य कन्टेस्टमा ल्याउन गाह्रो थियो। त्यसै कारणले गर्दाखेरि निश्चित व्यक्तिहरूमा परमेश्वर आत्मा पाएको कारणले गर्दा उनीहरूको निम्ति बुझ्नको निम्ति सबैलाई एउटा निश्चित भाषा राखियो ताकि तलमाथि नहोस्। नयाँ नियममा किन सबै भाषालाई इन्ट्री दिइयो? किनभने प्रभु येशू मसीहलाई विश्वास गरिसकेपछि प्रत्येक व्यक्तिले पवित्र आत्मा पाउँछ। किनभने एफिसी 1:13 हामीले देख्छौँ, तिमीहरूले सत्यको वचन सुनेपछि र उहाँमा विश्वास समेत गरिसकेपछि प्रतिज्ञा गरेको पवित्र आत्माले तिमीहरू छाप मारिएका थियौ। अन्यथा प्रतिज्ञा गरेको पवित्र आत्माले तिमीहरू छाप मारिएका थियौ। एफिसी 1:13।
उहाँमा नै तिमीहरूले सत्यको वचन
अनि जोडले
अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
उहाँमा नै विश्वास गरिसकेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ। यसको मतलब तिमीहरू प्रभु येशू मसीहलाई विश्वास गर्ने जति सबै, अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर नयाँ जन्म पाउने सबै परमेश्वरका सन्तान हुने अधिकार पाए र उनीहरू परमेश्वरको राज्यका अधिकारी भए। सबका सबले परमेश्वरको पवित्र आत्मा पाए, उद्धार मुक्ति पाएका जति है। नयाँ जन्म पाएकाहरू बिना पवित्र आत्मा नयाँ जन्म हुँदैन। परमेश्वरको वचनले मान्छेको पाप देखाइदिन्छ, वचनद्वारा मान्छेले पापदेखि पश्चाताप गर्छन्, अनि पापदेखि पश्चाताप गरिसकेपछि उनीहरूको पाप क्षमा भएसँगै परमेश्वरको पवित्र आत्मा उनीहरूमा आउनुहुन्छ र उनीहरूलाई चाहिँ उसमा चाहिँ एउटा नयाँ उसको भित्रको मृत आत्मालाई रिभाइभ गर्नुहुन्छ, क्विकनिङ हुन्छ। अनि ऊ चाहिँ उसको शिथिल अर्थात् मरेको आत्मिक दशाबाट ऊ चाहिँ के हुन्छ? मुक्ति पाउँछ, उसले छुटकारा पाउँछ, ऊ चाहिँ परमेश्वरको सन्तान बन्छ है। त्यसै कारण यूहन्ना 1:12 के लेखेको छ? जतिले उहाँलाई विश्वास गरे, जतिले उहाँलाई ग्रहण गरे, तिनीहरूलाई परमेश्वरले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यसको मतलब उनीहरूले सनशिपको आत्मा पाए। यो पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको सनशिपको आत्मा हो। परमेश्वरको पुत्रतामा कन्भर्ट अथवा हामी पुत्रतामा हामी चाहिँ परमेश्वरका सन्तान भयौँ अथवा पुत्रताको दर्जामा आयौँ। त्यसै कारण हामी त्यो आत्मा पाइसकेपछि अब हामी के भयौँ? हामी परमेश्वरका भयौँ। यसै कारण पवित्र आत्मा हामीसँग आएको कारणले गर्दा अब हामीलाई आत्मिक भाषा बुझाउने चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। भाषा गलत भए तापनि हामीले मानौ रङ बाइबल कहीँ पढ्यौँ भने पनि भाषामा त्यहाँनिर पढाइमा ट्रान्सलेसनमा केही गडबडी रहेछ भने पनि परमेश्वरको आत्मामा हिँड्ने मान्छे, गहिरिएर परमेश्वरको वचनलाई ध्यान दिने मान्छेले यहाँनिर रङ छ भन्ने कुरा चाहिँ अघि आत्माद्वारा देखिसकेको हुन्छ। अनि उसले अन्य बाइबलहरू खोज्न सुरु गर्छ, यहाँ रङ त छैन कतै भन्ने उसलाई भित्रबाट लागिरहन्छ। यो कसले बुझाउँछ? परमेश्वरको पवित्र आत्मा जो उसले भित्र पाएको छ त्यो आत्माले बुझाउँछ उसलाई। किनभने हिब्रूको पत्रीमा लेखिएको छ कि परमेश्वरको पवित्र आत्मा हामीले पाइसकेपछि त्यो परमेश्वरको व्यवस्था जो हाम्रो भित्र लेखिएको छ त्यो भित्र चाहिँ हामीलाई बुझ्ने भाषामा र त्यसको गलत अर्थ नलाग्ने भाषामा हाम्रो भित्र लेखियो। अनि त्यसलाई चाहिँ हामीले पाएको पवित्र आत्माले रिड गर्छ अनि हामीमा त्यो कुराको फिलिङ हुन्छ, फिलिङ प्लस अन्डरस्ट्यान्डिङ पनि हुन्छ, त्यसको अनुभव हुन्छ। अनि हामीले त्यसलाई चाहिँ बुझ्छौँ अथवा हामीमा समझ प्रदान गर्नुहुन्छ। सोही पवित्र आत्माद्वारा बुद्धि प्रदान गरिन्छ अनि हामीले चाहिँ ज्ञान पनि पाउँछौँ सोही पवित्र आत्माद्वारा। अनि रङ भएको ठाउँमा हामीलाई अघि आभास हुन थालिहाल्छ अनि गलत दिशातिर डाइभर्ट हुनको निम्ति डाइभर्ट हुने चाहिँ त्यहाँनिर बहाना हुन सक्दैन। यति हुँदा हुँदै पनि मान्छे डाइभर्ट हुन्छ। त्यसकारण नयाँ नियममा जुन भाषा भए तापनि परमेश्वरको हामीलाई बुझाउने भाषा छुट्टै भएको कारणले हामीलाई फिलिङको भाषा, हामीसित भित्र बात गर्ने भाषा, अर्थात् हामीलाई त्यो वास्तविक कुराको ज्ञानमा ल्याउने जुन अनसुनी भाषा, कानले सुन्ने भाषा होइन, त्यो भाषामा हामीलाई उहाँले बुझाउन सक्ने भएको कारणले गर्दाखेरि अब संसारका सबै मान्छेलाई पनि समेट्नु पर्ने भएको कारणले गर्दाखेरि सबै भाषाहरूलाई चाहिँ परमेश्वरको मण्डलीभित्र इन्ट्री दिइयो। त्यसै कारणले सुरुमा यहूदीहरूबाट जब प्रचार सुरु भयो, किनभने यो प्रचार कहाँबाट सुरु भयो? परमेश्वर प्रभुले भने अनुसार प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भने अनुसार पहिला यरूशलेममा, यहूदियामा, सामरियामा र संसारका कुना कुनासम्म प्रचार भएर जानु पर्थ्यो। यो वास्तविक कारण मैले तपाईँलाई बताइरहेको छु। त्यसपछि अन्य भाषा के हो म तपाईँलाई स्पष्ट यहाँ मैले टच त गरिरहेको छु, तर ध्यान दिएर सुन्नुहोस्। कन्फ्युजनबाट हामी बिल्कुल बाहिर निस्किन्छौँ, कन्फ्युजनै छैन। यदि हामीले परमेश्वरको आत्मा पाएका छौँ भने परमेश्वरको आत्माद्वारा सेयर गरिएको वचन बुझ्न गाह्रो छैन। मैले परमेश्वरको वचनलाई चाहिँ एकदमै कोट गरेर तपाईँलाई बताइरहेको छु अनि यो वास्तविक कुरा हो जसमा म पूर्ण कन्फर्म छु है। आउनुहोस् कृपया 1:8 पद। पहिला यो सुसमाचार कहाँदेखि सुरु हुनु पर्थ्यो, कुन जातिबाट सुरु भयो हामीलाई थाहा छ, यहूदी जातिबाट सुरु भयो। अनि यो बिस्तारै बिस्तारै संसारका कुना काप्चासम्म के गर्नु पर्थ्यो, जानु पर्थ्यो, हैन? आउनुहोस् त 1:8 पहिला पढ्नुहोस्।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छोरसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यरूशलेममा, यहूदियामा, सामरियामा अनि पृथ्वीको छोरसम्म, कुना कुनासम्म तिमीहरू चाहिँ मेरो के बन्नेछौ, साक्षी बन्नेछौ। अब परमेश्वरको सुसमाचार यरूशलेमबाट सुरु हुन्छ भने त्यहाँ चाहिँ पहिला यहुदी भाषा बोल्ने हुन् उनीहरू त। यहुदी भाषा भनेको चाहिँ तत्कालीन उनीहरूले चिनेको होली ल्याङ्ग्वेज भनेर चिनेको हिब्रू भाषा। अब प्रभु येशू मसीहको बेलामा कुन भाषा बोलिन्थ्यो? प्रभु येशूले कुन भाषामा प्रचार गर्नुभयो? कुन भाषामा परमेश्वरले प्रवचन दिनुभयो? हिब्रू भाषामा प्रभुले दिनुभयो है। सुरुमा परमेश्वरले आफ्नो वचन व्यवस्था दिँदा कुन भाषामा दिनुभयो? हिब्रू भाषामा दिनुभयो। त्यसमा प्रभुले प्रचार गर्दा पनि हिब्रू भाषामै प्रचार गर्नुभयो। चेलाहरूले नै त्यतिखेर यहूदियामा प्रचार गर्दा हिब्रू भाषामै प्रचार गरे। इतिहास खोज्नुहोस्, कतिका अन्य भनाइ भए आरामी भाषा के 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 ल्याटिन भाषा भनेर भने तापनि ती कुराहरूमा प्रभुले भन्नुभएको छैन। यहाँनिर उहाँले बोलेका शब्दहरू प्रष्ट कति चाहिँ हाम्रा भाषामा अनुवाद गर्न नसक्दा सेम भाषा पनि सेम शब्दहरू राखिएका छन् कति ठाउँमा। अब प्रभुले के भन्नुभयो? त्यसपछि यहूदियामा त अरू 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 जातिहरू पनि छन्। यहुदी मात्रै नभएर यहूदिया भन्ने एउटा देश हो, एउटा इलाका हो, एउटा प्रोभिन्स हो। त्यहाँनिर अरू धेरै जातिहरू छन्। त्यसपछि सामरिया, सामरिया भनेको अब बीचमा भनौँ न संसार र यहुदीको बीचको ठाउँ, एउटा परिस्थिति हो अर्थात् एउटा जाति हो, जो अर्ध यहुदीहरू जस्तै हुन् तिनीहरू। त्यसको विषयमा मैले बताउने मसँग टाइम छैन। अनि यिनीहरू कहाँ? त्यसपछि गएर संसारमा, संसारमा भनेपछि अरू जाति जति पनि भाषा बोल्छन् तिनीहरू कहाँ सुसमाचार पुर्याउनु पर्छ। अब परमेश्वर प्रभुले के भन्नुभएको थियो भन्दाखेरि पावलद्वारा पनि यो कुरा भनिएको थियो, पुरानो नियममा यो कुरा बताइएको कुरालाई चर्चा गरिएको थियो। के कुरा गरिएको थियो भन्दाखेरि तिमीहरूलाई के गर्नको निम्ति, तिमीहरूलाई चाहिँ डाही बनाउनको निम्ति अरू जातिहरूबाट परमेश्वर यो जातिसित के गर्नुहुनेछ, बात गर्नुहुनेछ। यसको मतलब अरू जातिका भाषाहरूमा तिमीहरूले होली ल्याङ्ग्वेज भनेर जुन भाषामा परमेश्वरको उपासना गर्छौ नि, उनीहरूले आफ्ना भाषामा अन्य भाषाहरूमा त्यही परमेश्वरको उपासना गर्नेछन्। अनि तिमीहरूले पक्रेको भाषा कहाँ गयो? तिमीहरू मै हुँ भनेर आफूलाई सिफारिस गर्थ्यौ, त्यो कुरा कहाँ गयो? तिमीले आफूलाई के कहाँ ठान्थ्यौ, त्यो कुरा कहाँ गयो? अनि त्यो ओहो हाम्रो कुरा त सबै उनीहरू कहाँ गयो त भनेर यिनीहरूले कमसेकम डाही भएर भए पनि सत्य बुझुन् भन्ने चाहिँ के थियो? परमेश्वरको चाहना थियो। यसै कारणले अनि अर्को उद्देश्य के थियो परमेश्वरको? संसारका हर जाति परमेश्वरको सृष्टि हो, त्यसमा उनीहरू कहाँ पनि परमेश्वरको वचन पुग्नु पर्थ्यो। अब हिब्रू भाषामा बाहेक परमेश्वरको वचन थिएन, परमेश्वरको वचन प्रचार गर्नेहरू थिएन। यसै कारण परमेश्वरको वचन अब अरू भाषाहरूमा पनि प्रचार गरिनुपर्छ। यसै कारणले परमेश्वरले सुरुमा चाहिँ कस्तो किसिमको काम गर्नुभयो त्यहाँ भन्दाखेरि बडो अचम्मको गर्नुभयो क्या। सुरुको भाषा र पछाडि बोलिने भाषामा त्यहाँ फरक छ। म तपाईँलाई यो फरक देखाइदिन्छु कसरी परमेश्वरले काम गर्नुभयो। यो कुरा छर्लङ्ग बुझ्नुभयो भने नि अन्य भाषाको बीचमा भएको कन्फ्युजन एकदम साफ भइहाल्छ। तपाईँ भोलिदेखि त्यहाँनिर धेरै डिस्कसमा उभिनु, डिस्कसमा तपाईँ त्यहाँ मुछिँदै मुछिनुहुन्न। ओहो म चाहिँ मिस्टेक थिएँ, म गलत थिएँ, मैले आजसम्म किन बेकारमा डिस्कस गरिबसेँ, परमेश्वरको दृष्टिमा मैले गल्ती त गरिनँ कहीँ, ओहो मैले परमेश्वरसित माफ माग्नुपर्छ, जथाभावी मैले कहीँ गल्ती त गरिनँ, गल्ती किसिमले भाषामा मैले प्रयोग त गरिनँ। त्यसै आज म तपाईँलाई क्लियर सर्टकटमा मैले कुरा बुझाउन खोजिरहेको छु, यसलाई स्पष्ट बुझ्ने प्रयास गर्नुहोस्। सुरुमा जब पेन्टिकोस्टको दिन आयो, पेन्टिकोस्ट भनेको के हो? 50औं दिन। त्यो जुन पनि डोलाउने जुन पनि भेटी लगेको समयदेखि लिएर त्यहाँनिर 7 हप्ता गन्नु पर्थ्यो, अर्थात् त्यो निस्तारको चाडको भोलिपल्टदेखि लिएर त्यो फसहको चाडको भोलिपल्टदेखि लिएर फसह त्यहाँबाट चाहिँ 7 हप्ता गन्नु पर्थ्यो। अनि 7 हप्ता गरिसकेपछि 7 हप्ता भनेको चाहिँ 49 दिन भयो, हैन? अनि त्यसपछि त्यसको भोलिपल्ट पवित्र महासभा होस् भनिएको छ। त्यो भोलिपल्टको जुन पनि दिन भनेको चाहिँ 49 दिनको भोलिपल्टको दिन भनेको 50औं दिन हो। अनि पेन्टिकोस्ट भनेको चाहिँ 50औं दिन, 50औं भनेको त्यसको अर्थ चाहिँ कहिलेदेखि? प्रभु ख्रीष्टको बलिदानदेखि लिएर गनिने कुराको संकेत थियो। त्यो चाहिँ प्रभु ख्रीष्टको बलिदानदेखि लिएर 40औं दिनमा प्रभु येशू मसीह के गर्नुभयो? 40 दिनसम्म संसार रहनुभयो बौरी उठाए पश्चात। अनि 40 दिन सकिएपछि प्रेरित 1:11 हामीले हेऱ्यौँ भने उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो जैतुन पहाडबाट। उहाँ स्वर्गारोहण भइसके पश्चात त्यसपछि चाहिँ अब अरू 10वटा दिन बाँकी रहे। ती 10वटा दिन भनेको चाहिँ त्यहाँसम्म चेलाहरू चाहिँ एक ठाउँमा रहेर प्रार्थना गर्न सुरु गरे है। अनि त्यो प्रार्थना गरेर तिनीहरू प्रार्थना गर्दै गर्दा गर्दै गर्दा एक ठाउँमा भेला भएको ठाउँमा चाहिँ अचानक परमेश्वरको पवित्र आत्मा आउनुभयो। पुरानो नियममा पेन्टिकोस्टको चाड यस उद्देश्यले चाहिँ मनाउन लगाइएको थियो। अनि यो दिनमा परमेश्वरको फर्स्ट आत्माको अवतरण पब्लिकली सबै मान्छेमा चाहिँ त्यो प्रबन्ध हुने किसिमले सबै मान्छेले, आम मानिसले पनि परमेश्वरको उपस्थितिलाई फिल गर्न पाउन् भनेर आम मानिस कहाँ पनि अब विशेष विशेष भविष्यवक्ता कहाँ र पुजारी कहाँ मात्रै नभएर उहाँलाई विश्वास गर्ने प्रत्येक मान्छेले उहाँलाई प्राप्त गर्न सकोस् भनेर त्यो एउटा निश्चित दिन परमेश्वरले सृष्टिदेखि ठहराउनु भएको थियो र त्यो दिनलाई चाडको रूपमा व्यवस्था दिएर मान्न लाउनु भयो यहूदीहरूलाई। बिचराहरू आफैले जुन चाड मानिरहेका छन् त्यसको अर्थ तिनलाई थाहा थिएन। अहिले पनि मान्दैछन् यहूदीहरूले, यही कुरा तिनीहरूलाई थाहा थिएन के को लागि यो दिन थियो भनेर। अन्तिममा यो दिन जब आयो त्यो दिन चाहिँ परमेश्वरको आत्माको अवतरणको दिन थियो, अर्थात् परमेश्वर आत्मामा भएर संसारमा आउने दिन थियो। अब प्रत्येक मान्छेभित्र परमेश्वरको आत्मा विद्यमान हुनको निम्ति परमेश्वरको प्रबन्ध त्यहाँदेखि सुरु हुनेवाला थियो। अनि आधिकारिक रूपले परमेश्वरको चर्चको स्थापनाको दिन थियो त्यो चाहिँ। त्योभन्दा अगाडि चर्च स्थापना भएको थिएन। परमेश्वरको आत्मा बिना परमेश्वरको चर्च स्थापना हुनै सक्दैन। पवित्र आत्माको कार्य बिना परमेश्वरको मण्डली हुनै सक्दैन। पवित्र आत्माको कार्य बिना एकजना व्यक्ति नयाँ जन्म पाउनै सक्दैन। पवित्र आत्माको कार्य बिना एउटा व्यक्ति त्यो व्यक्ति चर्चमा गाभिनै सक्दैन। अनि चर्च बनिनै सक्दैन, चर्चमा गाभिन पनि सक्दैन। यसै कारणले परमेश्वरको चर्च विधिगत निर्माण हुनको निम्ति, स्थापना हुनको निम्ति पवित्र आत्माद्वारा त्यो कार्यको सुरुवात हुनुपर्थ्यो। त्यसको निम्ति प्रत्येक आत्मा, प्रत्येक व्यक्तिमा परमेश्वरको आत्मा आउने वातावरण मिल्नु पर्थ्यो। तर कसमा? जसले विश्वास गर्छन्। हामीले अगाडि बढ्यौँ, के विश्वास गर्दाखेरि तिमीहरूले परमेश्वरको पवित्र आत्मा पायौ भनेर चाहिँ प्रेरितको पुस्तक 19 अध्यायमा चाहिँ यो कुरा लेखिएको छ। विश्वास गरेपछि तिमीहरूले परमेश्वरको पवित्र आत्मा पायौ भनेर त्यहाँ लेखेको छ। हामीले त सुनेकै थिएनौँ पवित्र आत्माको विषयमा भनेपछि तिनीहरूले कसको नाउँमा बप्तिस्मा लियौ त भनेर तिनीहरूलाई भनिएको छ। हामीले त यूहन्नाको बप्तिस्मा लियौँ। तब तिनीहरूले फेरि येशूको नाउँमा बप्तिस्मा लिए, जसको मतलब येशूको नाउँमा लिने बप्तिस्मा भनेको पिता पुत्र पवित्र आत्माको नाउँमा लिने व्यवस्था के हो, यो चाहिँ बप्तिस्मा हो। अब यो चाहिँ पवित्र आत्मा पाएको संकेत रहेछ नि त बप्तिस्मा पनि। पवित्र आत्मा पहिल्यै पाउनु पर्ने थियो, तर तिनीहरूले पाएका थिएनन्। त्यसकारण तिनीहरूलाई चाहिँ सोधियो के विश्वास गर्दाखेरि पवित्र आत्मा पायो? परमेश्वरको पवित्र आत्मा विश्वास गर्दाखेरि पाउने हो। अब त्यसै कारण पेन्टेकोस्टको दिनमा जब परमेश्वरको आत्माको अवतरण भयो, आगाका जिब्रा जस्तो लक्का जस्तो मानिसहरूले आउँदै गरेको देखे, हुरुरुरुरु आवाज आयो स्वर्गबाट। त्यहाँ पेन्टिकोस्टको चाडमा चाहिँ सारा संसारभरका यहुदीहरू जम्मा भएका थिए। लगभग 18-19 प्रोभिन्सहरू छन्, देशहरू प्रोभिन्सहरू, 18-19 थरीका भाषा र त्योभन्दा बढी भाषा बोल्ने पनि हुन सक्छन्। तिनीहरू चाहिँ त्यहाँनिर भेला भएका थिए यहुदीहरू त्यो ठाउँमा। किनभने संसारमा यहुदीहरू तितर बितर भएर गएसँगै आफ्नो भाषा कतिले बिर्सेर उनीहरू त्यहाँको लोकल भाषा बोल्ने भइसकेका थिए, तिनका छोराछोरीले बिर्सिसकेका थिए। अनि तिनीहरूले चाहिँ अब त्यही देशका आफ्नो लोकल भाषाहरू बोल्ने भइसकेका थिए तिनीहरू। त्यसमा अब तिनीहरूका पनि आँखा खोल्नु पर्थ्यो। यसै कारण परमेश्वरको आत्मा आइसके पश्चात प्रेरितहरू चाहिँ उभारिएर तिनीहरू बोल्न सुरु गरे। कुन भाषामा बोले? तब हामीले भन्छौँ अन्य भाषामा बोले। नो, उनीहरू अन्य भाषामा बोलेन। त्यहाँ अन्य भाषामा बोले भनेकै छैन। उनीहरू बोले, तर त्यहाँ सुन्नेहरूले आफ्ना आफ्ना भाषामा सुने। हामीले यहाँ तिनीहरू बोले र सुन्नेहरूले आफ्ना आफ्ना भाषामा के गरे? सुने। दुई अध्यायमा हामीले, प्रेरित दुई अध्यायमा हामीले यो कुरालाई देख्छौँ। यहाँनिर कृपया 5 र 6, 2 अध्यायको 5-6 लाई पढ्नुहोस् त।
अनि आकाशमुनिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरूशलेममा बास गरिरहेका थिए। तर जब त्यो आवाज भयो, तब एउटा भिड भेला भयो र ती छक्कै परे, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो।
अर्को। हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरू बोलेको सुन्यो। तिनीहरूले अन्य भाषा बोले भनेको छैन, तर तिनीहरूले बोलेको भाषा चाहिँ उनीहरूले आफ्नो आफ्नो भाषामा सुने भनेर भनेको छ है। यो चाहिँ माथिबाट तिनीहरूले आउँदै गरेको देख्दाखेरि के आउँदै गरेछ? आगोको जस्तो जिब्राहरू आउँदै गरेको देखे। कि जिब्रा किन जिब्राको रूपमा आयो? जिब्राको रूपमा आयो माथिबाट। यहाँनिर भनेको छ त्यहाँनिर आगाका जिब्राहरू, लप्काहरू भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको होला। माथिबाट जो आउनु भएको थियो यहाँ, like sat upon each of them appear them cloven tongues like of fire. 3 पदलाई पढ्नुहोस् त।
अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूकहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो।
जिब्राहरू, पवित्र आत्मा जिब्राको रूपमा किन आउनुभयो? किनभने भाषालाई प्रकट गर्ने त जिब्रो हो नि त। यसकारण ती जिब्राहरू एउटा जिब्रो आएको छैन, धेरै जिब्राहरू, आगाका जिब्राहरू, आगाका जस्ता चिरा परेका जिब्राहरू, लप्का जस्ता जिब्रा जस्ता त्यहाँनिर धेरै आएका छन्। यसको मतलब धेरै भाषाहरू, किनभने संसारमा धेरै प्रकारका भाषाहरू छन् भनेर चाहिँ यहाँनिर पावलले भन्छन्। 14 अध्यायमा आउनुहोस् त, पहिलो कोरिन्थी। एकदम अर्थपूर्ण छ परमेश्वरको वचन। संसारमा धेरै प्रकारका भाषाहरू छन् भनेर त्यहाँनिर पावलले भन्छन्। 14 अध्यायको 10 पद, पहिलो कोरिन्थी 14 अध्यायको 10 पद।
संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्, तर तिनका कुनै पनि मतलब बिनाको हुँदैन।
अनि
यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने त्यस बोल्ने मानिसका निम्ति।
माथि 9 पदमा छोरी,
यस प्रकारले तिमीहरूले पनि सजिलै बुझ्न सकिने शब्दहरू जिब्रोले उच्चारण गरेनौ भने बोलेको कुरा कसरी बुझिनेछ त?
किन जिब्रो जस्ता परमेश्वरको आत्मा किन जिब्रो जस्तो आयो? सजिलैसित परमेश्वरको भाषा उच्चारण गर्न सक्नको निम्ति। त्यसै कारण मैले बार बार भन्ने गर्छु, हामी नेपाली बोल्छौँ भने हाम्रो नेपाली भाषा पनि अलि राम्रोसित प्रकट गरेर बोल्न सिकौँ। किनभने परमेश्वरको पवित्र आत्माद्वारा बोलेका कुराहरूलाई गलत गडबड गरेर बोल्यौँ भने त्यसले गलत अर्थ लगाउँछ। भाषा बोल्न पाए भनेर जथाभावी बोल्नु हुँदैन। होस गरेर, मैले जानेको भाषा पनि मैले होस गरेर बोल्न सकिनँ भने हाम्रो जिब्रो चाहिँ नरकमा बोलेको आगो भनेको छ याकुबको पत्रीमा। यसले गल्ती बोल्यो भने यही जिब्रोको कारणले गर्दा संसारमा उत्पात मचाउँछ। यो चाहिँ नरकमा बोलेको आगो हो, यो चाहिँ बदमास हो भनेर भनेको छ याकुबको पत्रीमा। त्यसै कारण हामीले जानेको भाषा पनि पुरा तौलेर जोखेर होसियारीको साथमा बोल्नुपर्छ। कतै मैले जानेको भाषामा पनि मेरो टङ स्लिप हुन्छ कि, मेरो जिब्रोले गल्ती गर्छ कि, मैले बोलेको कुरा मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ कि, मान्छेले गलत बुझ्ने त हुँदैन। त्यसै कारण सबले बुझ्ने तरिकाले मैले बोल्नुपर्छ। यदि मैले त्यसलाई बुझ्ने तरिकाले बोलिनँ भने त्यसलाई फेरि अरू तरिकाले मैले प्रस्ट्याउने प्रयास गर्नुपर्छ। त्यसै कारण हामी जुन भाषा बोल्छौँ कमसेकम एउटा भाषा हामी प्रष्ट बोल्न सिकौँ। यो चाहिँ सबैलाई विद्वान हुनुपर्छ भनेको होइन, कतिको त्यति हुँदा हुँदै पनि हुँदैन, परमेश्वरले तपाईँलाई दया गर्नुहुन्छ। तर कमसेकम हामीले बोल्ने एउटा नेटिभ ल्याङ्ग्वेज क्लियर गरौँ, हामीले त्यसलाई क्लियर बुझ्न सिकौँ। त्यसै प्रार्थना गर्दाखेरि पनि मैले कतिलाई भन्छु, तपाईँले कससँग प्रार्थना गर्नुहुन्छ सोध्छु, कसको नाउँमा प्रार्थना गर्नुहुन्छ यो कुरा सोध्छु, कसद्वारा प्रार्थना गर्नुहुन्छ यो कुरा सोध्छु। पितासँग पुत्रको नाउँमा पवित्र आत्माद्वारा हामीले प्रार्थना गर्छौँ। यति कुरालाई पनि प्रार्थनामा प्रकट गर्न जानेनौँ भने कहिले कहिले हामीले चाहिँ गलत लाइनतिर हामी गइरहेका हुन्छौँ। त्यसैले हामीले बोल्ने कुनै पनि एउटा भाषा हामीले क्लियर हुनुपर्छ र हामीले प्रार्थना गर्दा आराधना गर्दा हामी जुन भाषामा क्लियर छौँ त्यो भाषामा गर्नुपर्छ। मलाई चाहिँ नेपालीमा भन्दा हिन्दीमा म क्लियर छु भने मैले हिन्दीमै गर्नुपर्छ। म हिन्दीमा भन्दा इङ्ग्लिसमा क्लियर छु भने मैले इङ्ग्लिसमै गर्नुपर्छ। अघि पछि अरूलाई सम्झाउनुको निम्ति अरू भाषामा बोले तापनि मलाई चाहिँ सबभन्दा सजिलो कुन भाषा हुन्छ मैले परमेश्वरको उपासना आराधना गर्दा त्यो भाषामा गर्नुपर्छ। किन? मैले गल्ती नबोल्नु भनेर, परमेश्वरको सामने बोल्दाखेरि म होसियारीसित बोल्नु भनेर, जथाभावी बिना समझको बोली नबोल्नु भनेर, कतै परमेश्वरको क्रोध ममाथि बर्सिएला मैले गलत कुरा बोलेर, कतै म परमेश्वरलाई दुखी तुल्याउला मैले, कतै परमेश्वरको पवित्र नाउँलाई अपवित्र पारुला। मोसाले अपवित्र पारेनन्, आफैले बोल्ने भाषामा पनि अपवित्र पारे नि। परमेश्वरले भन्नुभएको थियो जाऊ गएर चट्टानलाई आदेश गर। उनले लौरो तेर्साएर हे चट्टान तँबाट पानी निस्कोस् परमप्रभु भन्नुहुन्छ भनिदिनु पर्ने थियो, परमेश्वरको महिमा हुन्थ्यो। के तिमीहरूका निम्ति मैले चट्टानबाट पानी निकाल्देऊ भनेर उनले दुईचोटि चट्टानलाई गएर हिर्काए। अलिकति बोल्न, के तिमीहरूको निम्ति पानी निकाल्देऊ, मानव उसकै सामर्थ्यले निकालेको जस्तो। त्यहाँनिर आवेशमा आउँदाखेरि उनले भाषामा गडबड गरे। यो उनको कनान देश जान नपाउने दोष भयो मोसाको, है। त्यसै कारणले आज हामीले प्रार्थना गर्दाखेरि गल्ती कहीँ बोलाउँला भनेर हामी सचेत हुनुपर्छ। हामीले शिक्षा दिँदाखेरि गल्ती शिक्षा दिन्छु कि भनेर सचेत हुनुपर्छ। जति धेरै बोल्यो त्यति पाप गर्ने सम्भावना हुन्छ भनेर परमेश्वरको वचनमा भनिएको छ। त्यसैले अब नयाँ नियममा त प्रचार गर्नुपर्छ, धेरै मानिसहरूका सत्य पुर्याउनुपर्छ, संसारका विभिन्न भाषालम्बीहरूका परमेश्वरको वचन पुर्याउनुपर्छ। यसै कारणले छिटो समयमा धेरै कहाँ परमेश्वरको वचन पुग्नुपर्छ। परमेश्वरको वचनको भविष्यवाणी अनुसार पनि रायोको दाना सानो छ त्यो छिटो बढेर चाहिँ ठुलो रुख बन्नुपर्छ। यसको निम्ति त अति शीघ्र रूपमा परमेश्वरको वचन फैलिनुपर्छ। त्यसो हो भने यी यहुदीहरूले कुनै एकजना निस्केर एउटा भाषा अध्ययन गर्यो, कति वर्ष लाग्छ उसलाई त्यो भाषा अध्ययन गर्नको लागि, त्यसको ग्रामर सिक्नको लागि, अनि बोल्ने प्र्याक्टिस गर्नको लागि। बल्ल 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 10 वर्षमा उसले प्र्याक्टिस गरिसक्यो त्यो भाषा बोल्नु भने 10 वर्षपछि मात्रै उसले प्रचार गर्न सक्ने भयो। अर्कोले 5 वर्षमा स्टडी गरिसक्ला, उसले 5 वर्षमा प्रचार गर्ने भयो बल्ल एउटा भाषा। अर्को कसैले छिटो शरीर होला 1-2 वर्षमा सिकिहाल्ला, 1-2 वर्षमा प्रचार गर्न सिक्ला, अनि उसले चाहिँ पनि एउटै भाषा सिक्छ 1-2 वर्षमा त। फेरि यहाँ त संसारका भएका बहुसंख्यक भाषामा त्यहाँनिर परमेश्वरको वचन प्रचार गर्नुपर्छ। अब के गर्ने त? परमेश्वरको आत्मा चाहिँ जिब्राको रूपमा आउनुभयो। यसको मतलब मिस्टेक नगरेर मान्छेका जिब्राहरूलाई पवित्र आत्माले कन्ट्रोल गर्नको लागि। किन कन्ट्रोल गर्नको निम्ति? मुखमा जे मन लाग्छ त्यही बोल भन्नको लागि, जे जान्दछौ त्यही बोल भन्नको लागि, जता मन लाग्छ त्यतै बोल भन्नको निम्ति, भित्रबाट सोच मुखबाट जे शब्द निस्किन्छ त्यो बोल अन्य भाषा भइहाल्छ भन्नको लागि नो। बोल्दाखेरि जानेको भाषामा पनि कन्ट्रोलिङ ल्याउनको लागि। खबरदार मेरो प्रचारक छोरा, मेरो प्रचारक, मेरो दास, मेरी दासी, खबरदार, मैले तिम्रो जिब्रोलाई, जिब्रोमा पवित्र आत्माद्वारा तिम्रो जिब्रोलाई कन्ट्रोल गर्नेछु, ताकि तिमी जथाभावी नबोल, सीमित शब्द बोल, डक्ट्रिनफुल्ली बोल, गलत नबोल, गलत शिक्षा नदेऊ, डक्ट्रिन चाहिँ गलत मोडमा नजाओस्। उद्धार मुक्तिको विषयमा जुन बाइबलीय शिक्षा हो त्यसलाई चाहिँ स्पष्ट रूपले बताऊ, तर जाति जाति कहाँ बताऊ। त्यसै कारण एकैजना मान्छेलाई चाहिँ धेरै भाषाको वरदान परमेश्वरले दिन सक्नुहुने भयो। पावलले भन्छन् तिमीहरूले भन्दा मैले धेरै धेरै अन्य अन्य भाषाहरूमा बोल्दछु। बुझ्दै जानुहोस् है, अन्य भाषा भनेको के हो। मैले बाइबलबाट बुझाइरहेको छु, प्रष्ट बुझाइरहेको छु। हामी कन्फ्युजनमा रहनु हुँदैन। म कसैलाई खण्डन गर्न चाहिरहेको छैन, तर कन्फ्युजनलाई हटाउन चाहिरहेको छु। कृपया आउनुहोस् 14 अध्यायमा त्यहाँनिर पावलले भन्छन् तिमीहरूले भन्दा बढी मैले अन्य अन्य भाषाहरूमा के गर्छु, बोल्छु। 17मा छ, 18 tongues more than y'all not, 18 र 19 पद
म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु। तिमीहरू सबैभन्दा बढी म भाषाहरू बोल्दछु, तर पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकूँ भनेर आफ्नो समझले पाँचवटा शब्द बोल्नु नै म चाहन्छु।
अलिक चर्को पढ्नुपर्छ क्या। यहाँनिर हामीले के देख्यौँ? यहाँनिर अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त म तिमीहरू सबैले बुझ भनेर 5 शब्द बोल्नेछु। यहाँ माथि 17मा के छ, फर दाउ भेरिली गिभेस, 18मा I thank my God I speak with tongues more than y'all. मैले तिमीहरूले भन्दा धेरै भाषामा बोल्छु, धेरै भाषामा बोल्छु। This mean उनले यहुदी भाषा पनि बोल्थे, उनले रोमी भाषा पनि बोल्थे, उनले त्यहाँनिर अरू ठाउँहरूमा जाँदाखेरि त्यहाँका मान्छेहरूको भाषामा बोल्थे, त्यहाँनिर अन्ताकियामा जाँदाखेरि एन्टियोकमा बस्ने मान्छेहरूको भाषा उनले बोल्थे, गलातियामा जाँदा गलातियाकोले बोल्ने भाषा पनि उनले बोल्थे।
परमेश्वरले छिटो समयमा उसलाई धेरै भाषाहरूको गिफ्ट दिनुभयो। गिफ्ट र स्टडी गर्नु चाहिँ फरक विषय हो। स्टडी गरेर तालिम गरेर कुनै कुरालाई जान्नको निम्ति त्यसले टाइम पिरियड, त्यसले समय लिन्छ। तर गिफ्ट परमेश्वरबाट आएको छ भने त्यसले धेरै समय लिँदैन। उसले छिटो समयमा तालिम गरेर भाषा प्रयोग गरेर उसले एक वर्षमा भाषा सिक्न सक्छ भने परमेश्वरले दिएको गिफ्टलाई चाहिँ थोरै प्र्याक्टिस गरेर भइहाल्छ। उसले छिटो नै ती भाषा, त्यो भाषाको प्रोनाउन्सिएसन, उसको जिब्रो कन्ट्रोलिङ छ नि त। अहिले हामीले चाहिँ इङ्ग्लिस बोल्दा कति गाह्रो हुन्छ। हामीले बोलेको इङ्ग्लिस चाहिँ मोबाइलले पनि पढ्न सक्दैन, गुगलले पढ्दैन। हाई गुगल भनेको बुझ्ला, अनि त्यसपछि अरू अरू कुरा भनेको चाहिँ I can understand भनेर भनिहाल्छ। म बुझ्दिनँ बुझिनँ भन्छ, किन हाम्रो प्रोनाउन्सिएसन मिलेन। हाम्रो टङ, हाम्रो जुन पनि जिब्रो छ नि, त्यो चाहिँ हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यसलाई त्यो भाषामा कन्भर्ट गर्न सकेनौँ। त्यो जिब्रोलाई चाहिँ नेपाली जिब्रोलाई हामीले इङ्ग्लिस बनाउन सकेनौँ, त्यसकारण गाह्रो भयो है। किन हाम्रो ह्याबिट चाहिँ नेपालीमा बसेको छ, यसै कारण गाह्रो भयो। तर परमेश्वरले कन्ट्रोलिङ गरेको जुन गिफ्ट दिइसकेपछि गाह्रो हुँदैन। उसले मानिसहरूलाई बुझ्ने तरिकाले परमेश्वरको वचन साफ साफ बुझाउन सक्छ, अनि उसको भित्र बुझाउनको निम्ति परमेश्वरको पवित्र आत्माले काम गर्नुहुन्छ। फेरि मैले प्रचार गर्दा मलाई भाषा दिनुभयो परमेश्वरले, मैले चाहिँ मानौ अचानक म चाहिँ केरलामा पुगेर मैले केरलियन भाषा बोल्न थालेँ रे। त्यहाँ चाहिँ त्यो मद्रासमा पुगेर म मद्रासी भाषा बोल्न थालेँ रे। मलाई त थाहै थिएन, त्यो भाषाको ज्ञान मलाई भयो, अनि मैले त्यो भाषामा बोल्न थालेँ भने त्यसमा मैले केही भाषा जाने, जति जाने त्यति मैले बोलेँ, र मैले धेरै कुरा फेरि मैले नजानेको कुरा मैले बोलिनँ। तर उनीहरूलाई बुझाउनको निम्ति त्यही परमेश्वरको आत्माले तिनीहरूलाई फेरि परमेश्वरको भाषा बुझाउनु भयो। किनभने परमेश्वरको आत्मा जब उनीहरूले विश्वास गर्छन्, परमेश्वरको आत्माले तिनीहरूभित्र काम गर्नुहुन्छ। अब त्यहाँनिर यसरी काम भयो। त्यसै कारण सुरुको दिनमा उनीहरूले आफ्नो भाषा बोले, अर्को भाषा बोलेनन्, तर सुन्नेहरूले आफ्ना आफ्ना भाषामा सुने। यो चाहिँ फरक छ। ट्रान्सलेसनको भाषा सुने उनीहरूले, उनीहरूको कानमा पुग्दाखेरि ट्रान्सलेसन भएर पुग्यो। बोल्नेहरूले आफ्नो भाषा बोले, तर उनीहरूको कानमा पुग्दाखेरि कुन भाषा लम्बियो उनीहरूको ट्रान्सलेसन भएर पुग्यो। संसारमा त यो विज्ञान अहिलेसम्म विकसित भएको छैन। उनीहरूले टच गरेर ट्रान्सलेसन गरेर गर्नुपर्ने हुन्छ, कुनै डिभाइसको सहायता लिनुपर्ने हुन्छ अहिले ट्रान्सलेसनको निम्ति। र पनि क्लियर प्रोनाउन्सिएसन छैन भने उसले उल्टा उल्टा ट्रान्सलेसन गरिदिन्छ। तर त्यतिखेर त उनीहरूले कुनै डिभाइसको सहायता बिना उनीहरूको कानमा त्यो शब्द नै ट्रान्सलेसन भएर पुग्यो। विगतमा एकजना ब्रदरले मैले लेखेको एउटा लेखलाई चाहिँ गुगलद्वारा ट्रान्सलेट गरेर नेपालीमा पढेर मलाई पठाउनु भएको रहेछ। अनि मैले भने यो वास्तविक मान्छेले पढेको कि गुगलले पढेको हो? उहाँले भन्नुभयो गुगलले पढेको हो। चाहिँ हिन्दी जिब्रो भएको गुगल रहेछ, नेपाली जिब्रोमा नपढेको त्यसले हिन्दी जिब्रोमा पढेछ। लेखेको त मैले हो, त्यही कुरालाई हिन्दी जिब्रोमा पढेछ एउटा लेडिजले, त्यो गुगलको लेडिजले है। अनि मैले उहाँलाई लेखेँ होइन नेपाली नै हो भन्नु, उहाँले कुरा साथ बुझ्नु भएन। मैले पछि भने हिन्दी टङ थियो त्यो चाहिँ, बाटोलाई बाट भन्दै पढ्थ्यो उसले। हिन्दीमा त अन्तिमको ट चाहिँ आधा उच्चारण हुन्छ नि त होइन, नेपालीमा ट नै उच्चारण हुन्छ। बाट भन्ने कुरा उनीहरूले चाहिँ परमेश्वर बाट भनेर हामीले पढ्यो भने हिन्दी पढ्नेले कसो हुन्छ, परमेश्वर बाट, परमेश्वर बाट भनेर पढ्छ उसले। हो यस्तै किसिमले त्यो हिन्दी टङमा थियो। तर उनीहरूले त्यो टङ पनि त्यस्तो प्रकारको थिएन, गुगलले ट्रान्सलेट गरेको जस्तो थिएन। क्लियर आफ्नो भाषामा तिनीहरूले बुझे, किनभने बुझाउने परमेश्वरको पवित्र आत्मा हुनुहुन्थ्यो। यो बडो अद्भुत थियो, महाआश्चर्य कार्य थियो। यो सृष्टिमा एकचोटि मात्रै घट्यो। विगतमा कहीँ छुटपुट घटेको थियो भने सायद लेखेनन् ती घटनाहरू, तर लेखेको ऐतिहासिक प्रुफ भएको एउटै घटना पेन्टिकोस्टको फर्स्ट पेन्टिकोस्टको, त्यो पेन्टिकोस्टको लास्ट पेन्टिकोस्टको दिन भनौँ। त्यसपछि यता हामीले कुनै पेन्टिकोस्टको दिन मनाउँदैनौँ, यहुदीहरूले त मनाउँदैछन्, तर वास्तविकतामा त्यो पेन्टिकोस्टको दिन लास्ट थियो। त्यो दिन वास्तविक थियो। त्यो दिन परमेश्वरको आत्मा चाहिँ द्वारा जब जिब्रा जस्तो आए र तिनीहरूले आफ्नो आफ्ना भाषामा सुने, अचम्मै परे, सबले बुझे। त्यो दिन 3000 भन्दा बढीले, 3000 जनाले प्रभुलाई ग्रहण गरे, विश्वास गरेर बप्तिस्मा पनि लिए। कति ठुलो काम भयो बोल्ने कुरामा, बुझाउने कुरामा र मान्छेलाई सम्झाउन पनि, पवित्र शास्त्रको स्मरण दिलाउन पनि त्यहाँनिर परमेश्वरको आत्मा चाहिँ के थियो, सक्रिय हुनुहुन्थ्यो। यसरी परमेश्वरको आत्माको अवतरण भयो। अब त्योभन्दा पछिल्ला दिनमा मास तरिकाले एउटाले बोल्ने र अरूले आफ्ना आफ्ना भाषामा सुन्ने नभएर अब एक प्रत्येक व्यक्तिलाई परमेश्वरले गिफ्ट दिन थाल्नुभयो। कतिले चाहिँ हात राख्दाखेरि गिफ्ट पाए, कतिले बप्तिस्मा लिएपछि गिफ्ट पाए, कतिले विश्वास गर्दा बित्तिकै गिफ्ट पाए। सामरीहरूले चाहिँ हात राखेपछि गिफ्ट पाए, वरदान पाए अन्य भाषाको। अनि यता कति यरूशलेमकाहरूले विश्वास गरेपछि बप्तिस्मा लिएपछि तिनीहरूले यो वरदान पाए। कर्नेलियस र उनीसँग भएकाहरूले चाहिँ विश्वास गर्दा बित्तिकै सुन्दा सुन्दै ग्रहण गर्दा गर्दै उनीहरूले चाहिँ अन्य के अरे पवित्र आत्माको वरदान पाए। अनि पवित्र आत्माको त्यतिखेरको एकदम इम्पोर्टेन्ट चिन्ह चाहिँ अन्य भाषा पनि थियो। धेरै चिन्हहरूमध्ये एउटा अन्य भाषा पनि थियो। यो किन थियो? सारा संसारमा छिटै परमेश्वरको वचन फैलिएर जानुपर्छ। त्यसैले संसारमा भएका धेरै भाषाभाषीले सुनेन भन्न पाउँदैनन्। प्रत्येक भाषाभाषीबाट परमेश्वरका आउनुपर्छ। संसारका कुना काप्चामा परमेश्वरको वचन चाहिँ फैलिएर जानुपर्छ। त्यसै कारण परमेश्वर त्यो भाषा सिकेर गर्ने भने त कहिले हो कहिले हो। त्यसै परमेश्वरले आफ्नो तरिकाले नै मान्छेहरूलाई त्यो गिफ्ट दिनुभयो परमेश्वरका भक्तजनहरूलाई, र उनीहरूले छिट्टै ती भाषाहरूमा संसारका कुना कुनामा परमेश्वरको सुसमाचार पुर्याउन सके। तर आज पनि त्यो कुरा आवश्यक छ। सधैँ त्यो कुरा गरिरहँदाखेरि त्यसले विकृति ल्याउन सक्थ्यो, फेरि त्यहाँनिर अरू किसिमको समस्या आउन सक्थ्यो। परमेश्वरले कन्ट्रोल गरेर एउटा निश्चित समयसम्ममा त्यो कुरा गर्नुभयो, तबसम्म अरू भाषाहरूमा पनि त्यस्ता किसिमका प्रचारकहरू तयार नभइन्जेलसम्म, अरू भाषामा पनि बाइबलीय ज्ञान नपुगिन्जेलसम्म परमेश्वरले गिफ्ट दिनुभयो। तर एउटा समय आयो त्यस प्रकारको वरदानमा चाहिँ त्यो प्रकारको वरदान चाहिँ एक किसिमले रोकियो। त्यो पनि परमेश्वरको वचनमा भने अनुसारै रोकियो। किनभने पावलको समयसम्म त्यो वरदानहरू थियो, तर पावलले नै कोरिन्थीहरूलाई लेखेर के भने भन्दा हुँदी, चाहे 13 अध्याय पहिलो कोरिन्थी 13 अध्यायमा चाहे त्यहाँनिर भाषाहरू हुन् तिनीहरू बन्द हुनेछन् भनेर उनले यसरी लेखे। आउनुहोस् त पहिलो कोरिन्थी 13 अध्यायमा हामीले हेर्छौँ। त्यहाँनिर तीनवटा कुराहरू छन्, विश्वास, प्रेम र आशाको कुराहरू छ। सबै कुराहरू टल्नेछन्, भाषाहरू हुन् भने त्यो बन्द हुनेछन्, तर यिनीहरू टल्ने छैनन् भन्ने अर्थमा त्यहाँनिर बताइएको छ। यसको कति पद? 8 पद। 8 पद।
प्रेम कहिले टल्दैन, तर चाहे भविष्यवाणीहरू होऊन् ती बितेर जानेछन्, चाहे भाषाहरू होऊन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ।
हजुर, यहाँनिर तपाईँ हामीले प्रष्टै देख्छौँ। के कुरा देख्छौँ भन्दा हुँदी 8 पदमा तपाईँले ध्यान दिनुहोस्। त्यहाँनिर परमेश्वरले कुनै पनि कुरा बेकारमा लेख्नु भएको छैन। ध्यान दिनुहोस्, यहाँनिर यसरी लेखिएको छ 13:8मा, पहिलो कोरिन्थी 13:8मा यहाँनिर टङ्ग्सको विषयमा लेखेको छ, वेदर there be tongues, त्यहाँनिर भाषाहरू भए किन नहुन्, they shall cease, तिनीहरूको अन्त्य हुनेछ। अर्थात् ती भाषाहरूमा जुन वरदान दिने जुन पनि प्रक्रिया छ त्यो एक दिन चाहिँ परमेश्वरले बन्द गर्ने क्रममा हुनुहुन्थ्यो। किन? संसारका कुना काप्चामा भाषा बोल्ने मान्छेहरू पुगिसके पश्चात, अब प्रत्येक भाषामा बाइबल पुगिसके पश्चात अब संसारमा मान्छेहरूले चाहिँ अब त्यहाँनिर प्रचार गर्नको निम्ति त्यहाँनिर पुरै अब यहुदीहरूलाई नै भाषा दिनुपर्ने आवश्यकता छैन। अब धेरै मान्छे भइसकेपछि तिनीहरूले अब भाषा सिकेर पनि प्रचार गर्न सक्छन्। त्यही भाषामा पनि कोही न कोही विश्वास प्रभुलाई जानेका व्यक्तिहरू आए। अब त्यसपछि चाहिँ परमेश्वरले त्यहाँनिर अनुवादकहरूको पनि विकास गर्दै लगिरहनु भएको थियो। अनि अब एउटा मान्छे बोल्यो भने अर्को अनुवाद गर्ने मान्छे खडा भइदियो भने भइहाल्यो। त्यसकारण अब त्यसपछि सिस्टम के आयो भन्दाखेरि अनुवाद गर्ने सिस्टम आयो। यही 14 अध्यायमा यो कुरा बताइयो। भाषाको वरदान, कसैको भाषा बोल्दछ भने अब त्यो सिधै परमेश्वरले त्यहाँनिर तिनीहरूले बोल्ने भाषा सिधै वरदान दियो हुन्थेन पहिलाको जस्तो, तर त्यसो गर्नु भएन। त्यसपछि चाहिँ अब भाषा बोल्ने तयार भइसकेपछि जतिलाई दियो दियो, केही समय अझै आवश्यक पर्यो भने कोही ठाउँमा उनले दिन सक्नुहुनेवाला थियो, तर अब आम रूपले जो पाए त्यहीलाई होइन। अब विशेष आवश्यकता अनुसार मात्रै भाषा दिने, तर त्यहाँनिर अनुवाद गर्ने मान्छे छन् भने त्यहाँनिर भाषाको वरदान उहाँले दिनु परेन, उहाँले दिनुहुन्थेन है। त्यसकारण अब त्यहाँनिर चाहिँ अब अनुवाद गर्नको निम्ति त्यो भाषा जान्नेहरू, अनुवाद गर्नेहरू पनि फेरि छिटो परमेश्वरबाट गिफ्ट पाएरै तयार हुन्थ्यो। उनीहरू पनि छिटो भाषा बुझ्ने वरदान हुन्थ्यो उनीहरूमा। तिनीहरूले छिटो भाषा बुझेर चाहिँ छिटो भाषा सिकेर अरूलाई चाहिँ अनुवाद गरेर बताउन सक्थे। त्यसै कारण यहाँनिर भनियो त्यहाँनिर अनुवाद गर्नेहरू छैनन् भने तिनीहरू चुप लागेर बस्नुपर्छ भनेर बताइएको छ। यहाँ कति पदमा छ? त्यहाँनिर चाहिँ यदि त्यहाँनिर अनुवाद गर्ने भएनन् भने, त्यहाँको भाषाको अनुवाद गर्ने कोही पनि छैनन् भने तिनीहरू चाहिँ के गरेर बसुन् अरे? चुप लागेर बसुन्, तिनीहरू मण्डलीको सभामा चाहिँ नबोलुन् भनेर भनेको छ। कति पद? हजुर, Unknown tongues speaketh not unto के अरे ट्रान्सलेसनको निम्ति पनि प्रार्थना गरोस्। हेर्नुहोस् त 14 अध्यायमा कतिमा छ, यो 5 लाई पढ्नुहोस् त।
तिमीहरू सबैले भाषाहरू बोलेका हुन्, तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु, किनकि भाषाहरू बोल्नेले मण्डलीले उन्नति पाओस् भनेर अनुवाद गरेन भने भविष्यवाणी गर्ने नै ऊभन्दा ठुलो हो।
यहाँनिर त्यो होइन, अर्को ठाउँमा बताइएको छ भाषा अनुवादको विषय, interpreter let him be keep. 27-28 लाई पढाउँ त।
अनि कसैले अन्य भाषा बोल्छ भने दुईजना अथवा बेसीभन्दा बेसी तीनजना होऊन् र पालैसँग बोलुन्, अनि एउटाले अनुवाद गरोस्। तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ चुप लागोस् र मनमनमा आफैसँग र परमेश्वरसँग बोलोस्।
यहाँनिर के भनिएको, कुनै एउटा निश्चित मिटिङमा कुनै एकजना बोलिरहेको छ भने यहाँनिर पहिला कुनै एकजनाबाट के हुन्छ, सुरु हुन्छ। If any man speak in an unknown tongue, अपरिचित भाषामा अर्थात् त्यहाँभन्दा बाहिरको भाषामा कुनै मान्छे बोलिरहेको छ भने कुनै एउटा बोलिरहेको छ नि त। Let it be by 2 or at the most by 3। अब त्यो एउटा मिटिङमा कमसेकम 2 वा 3 जनालाई मात्रै बोल्न दिइयोस्, 1 देखि 3 जनासम्मलाई, धेरैलाई होइन। त्यो पनि टर्न बाई टर्न हो। फेरि माथि 40 पदमा गएर भनेको छ प्रत्येक कुराहरू अर्डर अनुसार क्रम अनुसार गरियोस्। एउटा बोल्यो त्यसको अनुवाद गर्ने मान्छे खडा हुनु पर्यो, त्यसले त्यसको अनुवाद गरिदिनु पर्यो। मानव एउटाले आराधनाको वचन दियो भने, अर्कोले प्रभुको टेबल सम्बन्धी वचन दियो भने, अर्कोले अन्तिममा फाइनल म्यासेज दियो भने कमसेकम 3 जना त भयो नि त्यहाँ। या अरू कसैले गवाही दिनुपर्ने पनि होला कति ठाउँमा, होइन? अनि त्यसमा पनि अनुवाद हुनु पर्यो, या फेरि सुसमाचार सुनाउनु पर्ने कोही ठाउँमा त्यस्तो आवश्यकता होला, त्यहाँनिर फेरि अर्को व्यक्ति, होइन? त्यस्तो गरेर चाहिँ जब ऊ उभिसके पश्चात उनले जुन भाषामा प्रचार गरिरहेको छ त्यहाँ सुन्नेहरूले एउटै भाषामा सुन्न सक्दैनन्, त्यो बुझ्न सक्दैनन्। त्यसकारण जो बहुसंख्यक मान्छेलाई चाहिँ बुझाउनको निम्ति त्यहाँनिर ट्रान्सलेटरहरू उभिनु पर्यो। यदि ट्रान्सलेटर छैनन् भने त्यो मान्छे के गर्नुपर्छ? चुप लागेर बस्नुपर्छ, ऊ बोल्नु हुँदैन। किनभने ऊ त्यहाँनिर अनुवादै छैन र पनि ऊ बोल्यो भने चाहिँ उसको बोलेको कुनै पनि अर्थ रहँदैन, त्यसले के गर्दैन, कुनै पनि उन्नति गर्दैन। त्यसै कारणले त्यहाँनिर इन्टरप्रेटर हुनु के छ, जरुरी छ। 26 पदलाई पनि पढाउँ त।
तब भाइहरू हो, के गर्ने त? जब तिमीहरू भेला हुन्छौ तब तिमीहरूमध्ये हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, भाषा हुन्छ, प्रकाश हुन्छ, अनुवाद हुन्छ। सबै कुराहरू उन्नतिका निम्ति नै गरिउन्।
त्यसकारण त्यहाँ भाषा छ भने अनुवाद पनि छ। के को निम्ति गरियोस्? त्यहाँनिर उन्नतिको निम्ति गरियोस्। अब त्यहाँनिर एकजनाले के गर्नुपर्छ? अनुवाद गर्नुपर्छ। उसले बोलेको कुरालाई चाहिँ अनुवाद गर्नुपर्छ। अनुवाद गरिसकेपछि अरूले पनि बुझ्ने के गर्छन्, मौका पाउँछन् है। अब त्यहाँनिर अनुवादै नगरिकन त्यहाँनिर बोलियो भने चाहिँ त्यहाँनिर कुनै पनि अज्ञानी मान्छे आएको रहेछ र चाहिँ जान्दै नजानेको मान्छे आएको रहेछ भने त्यसले बुझेन भने तिमीहरूले बोलेको कुरा के हो त्यो कुरा उसले जानेन भने तिमीहरूले बोलेको कुरामा उसले कसरी आमेन भन्ने भनेर यहाँनिर बताइएको छ। यहाँनिर कति पदलाई पढ्नुहोस् भन्दाखेरि तिमीहरूले बोलेको कुरा अर्कोले बुझेन भने उसले आमेन कसरी भन्ला भनेर चाहिँ यहाँनिर कति पदमा लेखिएको छ भन्दाखेरि आमेन कसरी भन्ला, 16 पद। पहिला 13 देखि नै हामीले पढ्नु पर्यो यसलाई चाहिँ, 13 देखि नै।
दोस्रो भने यसकारण अन्य भाषामा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई प्रार्थना गरोस्।
अलिक चढ्दो सरले अन्य भाषा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई प्रार्थना गरोस्। यदि अन्य अनुवाद गर्ने मान्छे छैन भने ऊ चुप लाग्नुपर्छ। प्रभु कोही अनुवाद गर्ने मान्छे तयार छ भने उसले प्रार्थना गरोस्। अनुवाद गर्ने मान्छे तयार भइदियो भने मात्रै त्यो भाषा जुन भाषा बोल्दछ उसले त्यो भाषामा उसले बोलोस्, ताकि त्यहाँ भएकाले बुझुन्। उसले त्यहाँ भएका मान्छेहरूको भाषा बुझ्छ भने त ऊ आफै बोलोस्, तर तिनीहरूले बोल्ने भाषा उसले बुझ्दैन, तर उसित वचन छ, परमेश्वर आत्माले दिएको वचन छ, त्यो उसको भाषा उनले बुझ्दैनन्। अब त्यसको निम्ति के गर्नु पर्यो? प्रभु त्यो भाषा बोल्ने मान्छे कुनै अनुवादक खडा गरिदिनुहोस् भने उसले प्रार्थना गरोस्। अब उसित वचन छ, अर्कोसित अन्यसित भाषा बुझ्ने ज्ञान छ, त्यस कारण त्यो भाषा बुझ्ने व्यक्ति चाहिँ उभियोस् अनि उसले बोलेको वचनको अर्थ खोली खोलिकन शब्द शब्दको अर्थ बताउनुपर्छ। अलिकति तलमाथि हुनु हुँदैन। अनुवाद गर्ने मान्छे पनि होसियार, म पनि अनुवाद गर्न पाए हुन्थ्यो भनेर हुँदैन। आजकल त ट्रान्सलेसन गर्ने एकाएक मान्छेहरूले चाहिँ त्यसमा नि मलाई वास्ता गरिएन, मलाई ट्रान्सलेट गर्ने जिम्मा दिएन, त्यसमा चाहिँ ठुलो कुर्सी पाए जस्तो सोच्छन्। त्यस्तो होइन। भाषा जानेको मान्छे हुनुपर्छ ट्रान्सलेसन गर्ने मान्छे। अर्को कुरा भाषा बुझ्ने क्षमता हुनुपर्छ, ठिक अर्थ लगाउनुपर्छ। कसैले पोजिटिभ भन्दा नेगेटिभ अर्थ लगाउँछन्, नेगेटिभ भन्दाखेरि पोजिटिभ अर्थ लगाइदिन्छन्। मैले अनुवाद गर्दा सुनेको छु धेरैचोटि गलत गलत अनुवाद गरिदिइरहेका हुन्छन् है। त्यो गलत अनुवाद गरेको हुनु हुँदैन, जस्ताको तस्तै। पिग भनेको एक ठाउँमा सुँगुर भनेर अनुवाद गरिदियो भने अर्को ठाउँमा पिग भनेको भैँसी भनेर अनुवाद गर्नु हुँदैन। जहाँ जे भनेको छ त्यहाँ त्यही नै अनुवाद गरिएको हुनुपर्छ, एउटै एउटै शब्दको त्यही अर्थ हुनुपर्छ, त्यही अर्थ खुल्नुपर्छ है। अनि अगाडि
किनकि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्छ, तर मेरो समझ निष्फल रहन्छ।
मैले अन्य भाषा भनेको चाहिँ उनीहरू, मैले अन्य भाषा भनेको उनीहरू त्यहाँ बस्ने मान्छेहरूको भन्दा विपरीत भाषा, मैले जानेको भाषा उनीहरूको निम्ति अन्य भाषा हो। म त्यसमा प्रार्थना गरेँ भने मेरो समाजले त काम गर्छ, तर के हुन्छ भने पढ त फेरि
तर मेरो समझ निष्फल रहन्छ।
समाज निष्फल रहन्छ। मैले समाजले काम गरिनँ नि त। अनि
तब के गर्ने त?
के गर्ने त?
म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु।
आत्माले प्रार्थना गर्दा समाजले पनि प्रार्थना गर्नेछु। मैले गरेको प्रार्थनामा अरूले आमिन भन्नको निम्ति मैले समाज लाउनु परेन। अब अरूले सुन्दैनन् भने मैले यहाँ आएर चाहिँ सबै नेपालीको बिचमा चाहिँ मैले चाहिँ केरेलियन भाषा चाहिँ बोल्न थालेँ, चर्तो स्वरले बोल्न थालेँ, मैले सबैले आमिन गरिदिउँ मेरो भन्दा बुझेकै त छैनन्, कसरी आमिन भन्छन् उनीहरूले। त्यसै कारण मैले बरु चुप लाग्ने, मनमनमै प्रार्थना गर्ने, परमेश्वरसितै बोलोस् भनेको छु नि दुई पदमा, परमेश्वरसितै बात गरोस्, परमेश्वरसँगै बोलोस्, परमेश्वरसित उसले मनमनमा प्रार्थना गरे पनि हुन्छ। त्यो ग्रुपमा डिस्टर्ब नगरोस् उसले अब, किनभने उसको भाषा अरूले बुझ्दैनन्, उसले ग्रुपमा डिस्टर्ब नगरोस्। अनि अगाडि
म आत्माले गीत गाउनेछु र समझले पनि गाउनेछु।
आत्माले गाउँदा समाजले पनि गाउने छु, समाज ठिक हुनुपर्छ त्यहाँनिर। अनि
नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अनजान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र?
मैले आत्मामा धन्यवाद गरेँ या प्रार्थना गरेँ या वचन प्रचार गरेँ भने अरू भाषा, त्यो भाषा नबुझ्ने मान्छेले आमेन कसरी भन्लान्? त्यसकारण मैले भनेको भाषा अरूले बुझेनन् भने, उनीहरूले आमेन भन्ने मौका आउँदैन भने मैले त्यहाँ समय मात्रै वेस्ट गरिदिएँ, पर त्यो मिटिङलाई मैले चाहिँ बेकारमा समय खाइदिएँ, मैले गल्ती गरेँ। त्यो कुरा मैले गर्नु हुँदैन। मैले त्यस्तो कुरा गरेँ भने मैले परमेश्वरको सेवकाईलाई चाहिँ मैले व्यवस्था गरेँ, मैले त्यसलाई चाहिँ ठुकराएँ, मैले चाहिँ परमेश्वरको टाइम मैले बर्बाद गरिदिएँ, सेवकाईको टाइम बर्बाद गरिदिएँ मैले। त्यसै कारणले गर्दाखेरि म चुप लागेर बस्नुपर्छ त्यतिखेर। अब यी यापत शब्दहरूद्वारा तपाईँले बुझिहाल्नुभयो होला यो अन्य भाषा भनेको के हो, स्पष्ट छ। अलिकति कुरा इटिमिटी बङ्गाएको छैन। भेन ब्याब्लिङ चाहिँ अन्य भाषा होइन। तिमीहरूले प्रार्थना गर्दाखेरि तिमीहरूले व्यर्थको बरबराहट नगर भनेर भनेको छ बाइबलमा। व्यर्थको बरबराहट नहोस्। व्यर्थको बरबराहट भनेको के हो? मुखमा जे आउँछ त्यो बोल्नु बरबराहट। आजकल कतिपय क्रिस्चियन भनेर पर्फेक्ट भन्ने भनेर चिनिएकाहरू, भविष्यवक्ता भनेर चिनिएकाहरू, प्रिचर भनेर चिनिएकाहरूले तपाईँले मण्डलीको सभामा मात्रै होइन अनलाइनमा पनि बरबराएको सुन्नु भएको होला। यो बरबराएर जुन पनि भाषा बोलिन्छ, बरबराएर बोलेको जुन पनि भाषा छ त्यो भाषा चाहिँ एकदमै के होइन, त्यो खास भाषा होइन। त्यसै कारण त्यो भाषै होइन। मुखबाट जे शब्द निस्किन्छ त्यो भाषै होइन। त्यसकारण हाम्रो मुखबाट एकदम अर्थका भाषा निस्किनु पर्यो, प्रष्ट भाषा निस्किनु पर्यो, एकदम सबैले बुझ्ने र जान्ने भाषा निस्किनु पर्यो, ताकि मैले बोलेका एक एक शब्दको चाहिँ अर्थ होस्। मैले जानेका सबै भाषाहरूले चाहिँ एउटा अर्थ दिउन् है। त्यसै कारण यहाँनिर चाहिँ जुन पनि कुरा गरेको छ त्यो भाषा जो म बुझ्छु, जो मेरो ओठबाट निस्किन्छ, परमेश्वरको आत्मा मैले चाहिँ जिब्रा जस्तो आत्मा मैले पाएको छु भने मेरो जिब्रो कन्ट्रोलमा हुनुपर्छ। मेरो जिब्रो चाहिँ त्यत्तिकै त्यो बोल्न नजान्ने मान्छे जस्तो बरबराउनु हुँदैन। भर्खरै बोली फुटेको मान्छे, बोल्न नजान्ने मान्छे, जो गुङ्गा मान्छे कहिले कहिले बोल्छ नि, मैले गुङ्गाहरूलाई अपहेलना गरेको होइन, होइन, जस्तै स्पिचलेस मान्छेहरू जो चाहिँ के अरे भाषा पड्काउन नसक्ने मान्छेहरू, तोत्लेहरू हुन्छ नि, कति कति तोत्ले बोली हुन्छ कतिको, होइन, तोत्लेहरू कसरी बोल्छ त्यो उनीहरूको त कमसेकम बुझिएला शब्द। तर अहिले अन्य भाषाको नाममा मान्छेहरूले जुन पनि बोल्छन् नि, बुझिँदैन केही पनि।
मैले कतिजना पास्टरहरूलाई नै मैले सोधेँ, तपाईँ नै अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा भनेर बोल्नुहुन्छ, कुन भाषा हो त्यो? त्यो त थाहा छैन। पवित्र आत्माले नै बोल्न लाउनु भएको रे। अनि कुन भाषा हो? बाहिर संसारमा विभिन्न प्रकारका भाषाहरू छन् भनेको छ, तपाईँले कुन भाषा बोल्नु भएको? संसारको कुन देशमा भएको भाषा हो यो भन्दाखेरि कुनै देशमा भएको भाषा पनि होइन। त्यो भाषाको कर्ता, कर्म, क्रिया, विशेषण, एडभर्ब अथवा क्रिया विशेषणहरू के के हो? छैन, छुट्टिँदैन। त्यो भाषाको बडी र स्ट्रक्चर कस्तो छ? छैन। वैज्ञानिक साइन्टिफिकल्ली चेक हुनुपर्छ ती भाषाहरू। अनि ती भाषाहरू संसारमा भएको कुनै भाषा हो कि होइन? त्यस्तो भाषालाई परमेश्वरले बाइबलमा अन्य भाषा भनेको होइन। अनि त्यसपछि मैले उनीहरूलाई मैले सोधेको छु, त अरूले त बुझेनन् तपाईँले बोलेको भाषा, तपाईँ आफै बुझ्नुहुन्छ? म आफै पनि बुझ्दिनँ। अरे बापरे, म छक्कै परेँ र उनीहरूलाई सोधेँ, तपाईँ आफै पनि बुझ्नुहुन्न, अरूले पनि बुझ्दैनन्। जब जुन बोली नै बुझिँदैन त्यो बोलीमा परमेश्वर अनि के कोसित बोलेको त? परमेश्वरसित। नबुझ्ने भाषामा कसरी बोल्नुभयो? परमेश्वरसित माग्नुभयो, पुकार गर्नुभयो, परमेश्वरको प्रशंसा गर्नुभयो कि गाली गर्नुभयो? परमेश्वरलाई कसरी बुझ्नुहुन्छ तपाईँले? परमेश्वरलाई धन्यवाद परमेश्वर भन्नुभयो कि परमेश्वरलाई तपाईँले चाहिँ तपाईँ हुनुहुन्न भनिदिनु भयो? के थाहा? त्यो नबोली शब्द, त्यो शब्दको अर्थ के हो? त्यसको ट्रान्सलेसन के हो? यसै कारण त्यो असल ट्रान्सलेसन नभइन्जेलसम्म भाषा नबोल्नु। त्यसो संसारमा मान्छेले जुन पनि बरबराइरहेका छन् आज भाषाको नाममा, यो चाहिँ बाइबलले भनेको अन्य भाषा होइन, बिल्कुलै होइन। आज यो चाहिँ एकदम एक किसिमको हामी भ्रममा परिरहेका छौँ। या त हामीलाई कसैले गलत कुरा बुझाइरहेको छ, या त हामीले रङ डक्ट्रिन पाइरहेका छौँ, या त हामी ठगिरहेका छौँ। परमेश्वरको पवित्र आत्माको नाउँमा पवित्र आत्मालाई हामी गलत व्याख्या गरिरहेका छौँ। कतिले भन्ला यो त पवित्र आत्माको विरोध भयो। जुन कुरा बाइबलको पवित्र आत्माले नसिकाएको जिब्रा जस्तो पवित्र आत्मा जो आउनुभयो उहाँले नसिकाएको जिब्रोलाई कन्ट्रोल नगरिकन बोल्नु भनेको त पवित्र आत्मा पाएको रेकर्ड हो र? होइन नि। पवित्र आत्माले त जिब्रोलाई कन्ट्रोल गर्नुहुन्छ। भविष्यवक्ताको आत्मा भविष्यवक्ताको अधीनतामा हुन्छ, कन्ट्रोलमा हुन्छ। बिना कन्ट्रोल चाहिँ त्यो के अरे भूत लागेको मान्छे जस्तो हुँदैन। आउनुहोस् त, भविष्यवक्ताको आत्मा भविष्यवक्ताको अधीनतामा हुन्छ। यही 14 अध्यायमै लेखेको छ। The spirits of the prophets are subjects to the prophets. पढ छोडी, यो कति पद रहेछ भन्दाखेरि 32 पद।
अनि भविष्यवक्ताहरूका आत्मा भविष्यवक्ताहरूकै अधीनमा हुन्छन्।
भविष्यवक्ताका आत्माहरू भविष्यवक्ताकै अधीनतामा हुन्छन्। देख्नुभयो, अनकन्ट्रोल हुँदैन, फुल्ली कन्ट्रोलमा हुन्छ। म के बोलिरहेको भन्ने कुरा जानेर जिब्रोको एक एक शब्द कन्ट्रोलमा बोल्छ पवित्र आत्माद्वारा बोलिएको छ भने। तर आफ्नो तरिकाले बोलेको छ भने मुखमा जे पाए त्यही बोलिदिन्छ है। अनि त्यसपछि उसले प्रार्थना गरेको रे, प्रचार गरेको रे, उसले के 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 बोल्छ, प्रार्थना गर्दा पनि बोल्छ, उता बिरामीको निम्ति प्रार्थना गरेको रे, भूत भगाउने प्रार्थना गरेको रे, अझ अनलाइनमा नै तमासा देखाएर तमासा देखाएर बर्बाद हुन्छ। प्रिय हो, यस कुरालाई तपाईँ एउटा सही क्रिस्चियनले कसरी स्वीकार गर्नुहुन्छ? तपाईँ बाइबल पढेर परमेश्वरलाई आदर गर्ने क्रिस्चियनले, एउटा परमेश्वरबाट जन्मेको बालकले यस्तो किसिमको लथालिङ्ग र एउटा किसिमको कुनै पनि असाइन्टिफिक कुरालाई, यो अवैज्ञानिक कुरालाई, अनि एउटा बाइबलले बिल्कुलै रोकेको त्यो कुरालाई होला भनेर कसरी सही थाप्नुहुन्छ? अनि तपाईमा एउटा हाउगुजी हालिएको छ। त्यो हाउगुजी के भन्दाखेरि, ए यो त परमेश्वरको पवित्र आत्माको काम हो, पवित्र आत्माको विरोध गर्नेलाई त कहिल्यै क्षमा हुँदैन। ओहो, मैले कति गल्ती बोल्यो भने क्षमा हुँदैन न, होला होला परमेश्वरबाटै भनेर बोल्दाखेरि त्यो पो विरोध भएको हो कि फेरि? परमेश्वरको पवित्र आत्माको विरुद्धमा परमेश्वरको पवित्र आत्माको नाम दिएर बोल्ने चाहिँ पवित्र आत्माको विरोध भएन भने त्यो कुरा परमेश्वरको पवित्र आत्माबाट गएन, त्यो गलत हो भन्ने कुरा कसरी परमेश्वरको पवित्र आत्माको विरोधमा भयो? त समर्थनमा भएन र। गलतलाई गलत भन्नु पवित्र आत्माको समर्थनमा हो, गलतलाई पनि राइट भन्नु चाहिँ पवित्र आत्माको विरोधमा हो। त्यसकारण हुँदै नभएको भाषालाई चाहिँ मुखबाट जबरजस्ती शब्द निकालेर बोल्ने। ल, भाषा बोल्नेहरू तपाईँ कतिले सुनिरहनु भएको छ होला, या तिनीहरू कहाँ तपाईँले सेयर गरेर पनि पुर्याइदिनुहोस्। उहाँहरूले हृदय साक्षी राखेर, कति पनि बैरभाव नराखिकन हृदय साक्षी राखेर तपाईँले बोल्ने गरेका ती शब्दहरू के के हुन्? म शब्द दोहोऱ्याउन मलाई अलिकति तपाईँको इन्सल्ट गरेको जस्तो होला, त्यसकारण म गर्न चाहन्न। प्लिज, म तपाईँहरूको विरोधी होइन, म शुभेच्छुक हुँ, शुभचिन्तक हुँ, म परमेश्वरको सेवक हुँ। यसै कारणले मैले तपाईँको चित्त नदुखाइकन मैले हजुरसँग एकदम रिक्वेस्ट गरेर मैले सोधेँ, तपाईँले बोलेका ती शब्दहरू जे पनि तपाईँ प्रायः बोल्नुहुन्छ, प्रायः तपाईँले रेकर्ड गरेर राख्नुहोस् एकचोटि बोलेको र दुई चारचोटि बोलेका रेकर्ड गरेर राख्नुहोस्, प्रायः शब्द तिनै मात्रै हुन्छन्, नयाँ शब्द हुँदैनन्। अनि नयाँ बोल्नु पर्यो भने नयाँ कुरा निकाल्न सक्नु होला तपाईँ। अनि ती बोलेका एक एक शब्दको वास्तविक कुन भाषा हो भन्ने थाहा छ तपाईँलाई? अनि त्यो शब्द भनेको के हो भन्ने थाहा छ तपाईँलाई? उदाहरणको लागि सुन्दर बर र, यो कुन भाषा हो? सुन्दर भनेको त यदि नेपालीमै बोल्नु भन्यो भने त राम्रोलाई सुन्दर भनिन्छ कि सधैँ राम्रो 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 मात्रै भनेको हो कि? अनि र र र र भनेको के हो फेरि पछाडि? कुन चाहिँ र कर्म हो, कुन चाहिँ र चाहिँ क्रिया हो, कुन चाहिँ र चाहिँ विशेषण हो, कुन चाहिँ र चाहिँ कर्ता हो? भाषामा चाहिँ यी कुरा हुँदैनन् र। अनि नप्रयुक्त शब्द भनेर खरप्प भन्ने शब्द निकालौँ रे, या टिट्टिरिरी भन्ने शब्द निकालौँ रे, यसको अर्थ के हो? एकचोटि हृदयमा साक्षी राखेर त्यसको शब्द, त्यो शब्दको अर्थ के हो भनेर सोच्नुहोस् त please. If you are the child of God, परमेश्वरले यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईँको विवेकले बात गर्छ, अरे के मैले ठिकै गरिरहेको थिएँ? के म ठिक थिएँ? के मैले साँच्चै परमेश्वरबाट अगुवाई भएर बोलेको थिएँ कि अरूले बोलेको सुनि सुनि प्र्याक्टिस गरेको थिएँ? अनि तीहरूले जसको तपाईँले सुन्नुभयो तिनले पनि अरू कसैको प्र्याक्टिस गरेका थिए। अनि संसारका अरू सबै भाषा बोल्नेले प्राय एउटै शब्द, किनभने त्यो प्र्याक्टिसको मूल एउटै हो नि त। त्यस्तै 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 बोल्छन्। मैले यो कुरा खोजी गरेर जानुभयो भने संसारमा क्याथोलिक भन्नेहरूले पनि अन्य भाषा बोल्छन्, एउटा पन्थले क्याथोलिक एउटा पन्थले पनि बोल्छ। मर्मनहरू भन्ने जो क्रिस्चियन होइनन् तिनले पनि अन्य भाषा बोल्छन्। अफ्रिकाका कुनै एउटा देशमा त्यहाँ जाने तन्त्र मन्त्र गर्ने एउटा झुन्ड छ, तिनीहरूले पनि अन्य भाषा बोल्छन्। खोज गर्नेहरूले निकालेको है यो कुराहरू चाहिँ। मैले पनि हाम्रो गाउँमा एउटा झाँक्री चाहिँ जब उसलाई चाहिँ झाँक आउँथ्यो त्यसपछि उसले अन्य भाषा बोलेको मैले पनि सुनेको छु, तर बुझिने भाषा होइन, जे पाए त्यही बोल्थ्यो उसले पनि, काँप्दै बोल्थ्यो। उसले त काँप्दै बोल्थ्यो, तर हाम्रा प्रियजनहरू कति चाहिँ नबुझेर चाहिँ नकाँपिकन त्यत्तिकै बोलिरहेका हुन्छन्। काँपेर बोल्नु त त्यसैकै दुष्ट आत्माले पक्रेको हो। नकाँपिकन बोल्नु भनेको तपाईँ गलत प्र्याक्टिस गर्दै हुनुहुन्छ, कुनै दिन दुष्ट आत्माले पक्रिन सक्छ। किनभने सधैँ उसको चित्त बुझ्ने कुरा गरिसकेपछि परमेश्वरदेखि तपाईँ टाढिँदै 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 जाँदाखेरि के दुष्ट आत्माले एक दिन तपाईँलाई चाहिँ जकड्न सक्दैन? परमेश्वरको आत्मा निभ्यो भने अनि त्यसपछि तपाईँलाई चाहिँ कसले साथ दिन्छ? त्यसकारण विवेक दामी नसक्दै, विवेक पूर्ण निष्क्रिय भएर नजाँदै सचेत भएर फर्क्यौँ भने there is time to return. फर्किनको निम्ति त्यहाँनिर टाइम छ प्रिय हो। यसै कारण बाइबलले भनेको जुन पनि अन्य भाषा भनेको चाहिँ अन्य जातिहरू, यहुदीभन्दा बाहिरकाहरूले बोल्ने भाषालाई चाहिँ अन्य भाषा भनेको हो, जो संसारमा विद्यमान भाषालाई भनेको हो। म अहिले नेपालीमा बोलिरहेको छु भने कोही हिन्दी भाषा छ भने त्यो अन्य भाषा हो, इङ्ग्लिस भाषा अन्य भाषा हो, इङ्ग्लिस बोल्नेको लागि हाम्रो नेपाली अन्य भाषा हो, यहुदीहरूको लागि संसारमा भएका अरू सबै भाषा अन्य भाषा हुन्। अनि म नेपालीको लागि अहिलेको स्थितिमा बुझ्नुपर्दा संसारमा भएका सबै भाषा अन्य भाषा हुन्। भाषाको अर्थ हुन्छ, भाषाको एउटा स्ट्रक्चर हुन्छ, बनावट हुन्छ है। अर्थ बिनाको त्यो अर्डर बिनाको, क्रम बिनाको भाषै हुँदैन, बडी हुन्छ भाषाको। यसलाई तपाईँ हामीले चाहिँ यो भाषा भनिएको हो। यो कुरा यस कारणले दिइयो कि सारा संसारमा सुसमाचार फैलिनको लागि। अब त सारा संसारमा भाषा लम्बीहरू हाम्रा धेरै भाषामा बाइबलै भइसक्यो, अब धेरै भाषामा सुसमाचार पुस्तक भइसके। अब त म चाहिँ हिन्दी भाषीको रूपमा मैले हिन्दी जाने भने म हिन्दीमै बोल्छु। अनि म साउथमा नि गएँ कतिचोटि, त्यहाँ जाँदाखेरि मैले चाहिँ कमसेकम हिन्दी भाषासम्म प्रचार गर्न म सक्थेँ, तर उनीहरूले त हिन्दी भाषा पनि बुझ्दैनथे। तर मेरो नेपाली, मैले बोल्ने नेपाली भाषामा बोल्न मलाई अझै सजिलो हुन्थ्यो हिन्दीभन्दा। म नेपालीमा बोलेँ भने मेरो नेपालीबाट अनुवाद गर्ने त्यहाँ कोही पनि थिएन। तर म हिन्दी बोलेँ भने हिन्दी भाषा बोल्ने र तेलुगु भाषा बोल्ने त्यहाँनिर थिए। हिन्दी र तेलुगु दुइटै बुझ्ने मान्छेले त म हिन्दीमा बोलेँ भने तेलुगुमा अनुवाद गर्न सक्छ नि त। मैले त नेपाली बोल्न जान्दछु भनेर मैले त्यतिखेर नेपालीमा बोलेँ भने चाहिँ मेरो नेपाली त उसले अनुवाद गरेर तेलुगुमा गर्न सक्दैन नि त। त्यस कारण तीनवटा भाषामा त्यहाँ अनुवाद गरियो, तेलुगुमा गरियो, तामिलमा गरियो। म चाहिँ हिन्दीमा बोलेँ। म नेपालीमा बोलेको भए त फेरि म चुप लागेर बस्नु पर्थ्यो। फेरि कमसेकम मलाई हिन्दी भाषा आउँथ्यो र म हिन्दीमा बोलेँ।
अनि उहाँहरूलाई जसले अनुवाद गर्थ्यो उनलाई चाहिँ एकजनालाई चाहिँ त्यो जो तामिलमा अनुवाद गर्नेलाई पनि हिन्दी आउँथ्यो, तेलुगुमा अनुवाद गर्नेलाई पनि हिन्दी आउँथ्यो। अनि मैले बोलेको हिन्दीमा उनीहरूले तामिल र तेलुगुमा अनुवाद गरे र त्यहाँ भएका सबैले बुझ्ने मौका पाए। नत्र भने परमेश्वरको दास नेपालबाट आएको छ, उसले त्यहाँनिर वचन दियो नेपालीमा चर्की चर्किकन मैले वचन दिएँ, उनीहरू पक्क परेर सुन्नु र निदाउनुको विकल्पै छैन। अनि के फाइदा भयो खर्च गरेको, त्यत्रो टाढा गएको, त्यो समय वेस्ट भएन? हो, त्यस्तै हुन्। यदि संसारमै भएका भाषा त त्यहाँका मान्छेले नबुझ्दाखेरि नबोल्नु पर्ने रहेछ भने संसारमा हुँदै नभएको भाषा बोल्न चाहिँ कसले पर्मिट गर्यो? यदि संसारमै भएका भाषा पनि बुझ्दैनन् भने परमेश्वरसित बात गर, तिम्रो भाषा कसैले पनि बुझ्दैन भनेको छ। दुई पदमा पढ्नुहोस् त, यही दुई पदलाई पढेर कतिले गलत व्याख्यान लगाउँछन्। 14:2। ल नानी पढ छोरी।
किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन, तर आत्मामा उसले रहस्यहरू बोल्छ।
परमेश्वरसँग बोल्छ, आत्मामा रहस्यहरू, आफूले बोलेको भाषामा त रहस्य बोल्छ नि त्यो उसले, हैन? परमेश्वर रहस्य बोल्छ, तर उसको रहस्य त अरूले नबुझ्दाखेरि ऊ चाहिँ रहस्य थाहा भए पनि चुप लागेर बस्नु पर्यो कि। रहस्यकै कुरा बोलेको छ उसले, तर के गर्नु कसैले पनि बुझ्दैन। त्यसकारण परमेश्वरसित मात्रै बोल्नु पर्यो। के बोल्नु पर्यो? प्रभु यो रहस्यको कुरा उनीहरूलाई बुझाइदिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो कि। उसले परमेश्वरसित बोल्नु भनेको प्रार्थना गर्नु, परमेश्वरसित बोल्नु भनेको टिटिरी टिटिरी गरेर कराउनु भनेको होइन। त्यसकारण जथाभावी कराउँछन्, मलाई पवित्र आत्मा आयो भनेर कराउँछन्, अनि अर्कोले चाहिँ म कराइन भने मलाई पवित्र आत्मा आएन भनेर पापी रहेछ भनेर बुझ्छन् होला भनेर उसले पनि सिकेर बोल्न थालिहाल्छ। अरू पल्टिन म पल्टिन भने पनि हुँदैन होला भनेर उसले पनि पल्टिने नखरा पार्छ। अनि पल्टिने बर्गरेपछि आफै पवित्र आत्मा आउनुहुन्छ कि भने पल्टिने नोक्सान गर्छ। भोलि ऱ्याप्चर हुन्छ। ऱ्याप्चर हुने दिनमा विश्वासीहरू यो संसारमा हराउँछन्, ऱ्याप्चरमा जान्छन्। अनि त्यो दिन जो ऱ्याप्चरमा नगएर छुट्यो, ओहो म त छुटेँ भनेर उफ्रियो, यहाँ उफ्रियो भने पुग्छ बादलमा, म त छुटेछु प्रभु मलाई पनि लैजानुहोस् भनेर अरू गएको जस्तै उफ्रिन थाल्यो ऊ पनि। अझै माथि घरको टुप्पामा गएपछि उफ्रेर हुन्छ कि उफ्र्यो, त्यहाँबाट जम्प गर्यो मर्यो। हुँदैन, गइँदैन। त्यसकारण पवित्र आत्मा पल्टेर पवित्र आत्मा आउँदैन प्रिय हो। पवित्र आत्मालाई यस्तो गलत तरिकाले नबुझाउँ। परमेश्वरको पवित्र आत्मा नामै त पवित्र आत्मा, पवित्र आत्मालाई पनि अपवित्र ढङ्गले प्र्याक्टिस गर्न मिल्छ? यस्तो किसिमको अज्ञानी तरिकाले प्र्याक्टिस गर्न मिल्छ? ज्ञानको आत्मा हो। परमेश्वरको आत्माले हामीलाई बोल्ने भाषामा पनि हाम्रा शब्द पड्कारेर बोल्नुपर्छ। मैले नेपालीमा गलत बोलेँ भने मैले त्यसलाई सच्याउने प्रयास गर्छु। मैले लेख्दाखेरि गलत लेखेको छु भने रसो दीर्घ सच्याउने प्रयास गर्छु, मैले स्पेलिङ सच्याउने प्रयास गर्छु, मैले सकेसम्म प्रयास गर्छु ताकि राइट अर्थ जाओस् भनेर। बुझ्दै नबुझिने भाषामा मैले केही बोलिरहेको छु भने मैले कति परमेश्वरको दृष्टिमा गल्ती गरौँला। संसारमा जानेको भाषा नि जथाभावी इङ्ग्लिस जानेको छु भनेर बोल्दै जान्दै नजानिकन बोल्न थाल्यो भने हाँसोको पात्र भइँदैन, हाँसोको पात्र भइन्छ। त्यसै कारणले गर्दाखेरि पर्फेक्टनेसतिर पहिले जानु। हुँदै हुँदै भएन भने दुई चारवटा शब्द जानेछ भने दुई चार शब्द बोलोस्। पावलले नि भन्छन् पाँचै शब्दमा बुझाउन सकौँ भनेर पाँचै शब्द बोल्छु, जानेका शब्द त्यतिमा बुझाउँछु म। तर नजानेको भाषामा 10,000 शब्द बोल्नुभन्दा जानेको भाषामा 5 शब्द बोल्नु राम्रो हो। जे होस् मैले बोलेको कुरा अरूले बुझ्नुपर्छ, बुझेनन् भने म चुप लाग्नुपर्छ। आजकलका मण्डलीमा हेर्नुहोस् त, ओहो आफूले त बुझ्दैन बुझ्दैन, मण्डलीमा त कराए कराए चिचाए चिचाए, अनलाइनमा पनि चिचाएर इन्टरनेसनल बेइज्जत गरिरहेका हुन्छन्। यो अन्तर्राष्ट्रिय बेइज्जती हो क्रिस्चियनिटीको, सच्चाइको, सही डक्ट्रिनको। त्यसै कारण मैले खरो बोलेको भए जस्तो लाग्यो, म रिसाएर बोले जस्तो लाग्यो भने मलाई माफ गर्नु होला, म रिसाएर बोलेको होइन। म भित्र प्रेममा, प्रेम त छ तर भित्र चाहिँ एकदम बोझ छ। आज यस्तो किसिमको फन्दाबाट धेरैजना बाहिर निस्कुन्, सही प्र्याक्टिस गरून्, परमेश्वरको वचनलाई सही बुझुन्, सही तरिकाले बुझुन्, गलत तरिकाले नबुझुन् भनेर मैले चाहिँ यो बोझको साथमा तपाईँसँग मैले यो कुरा सेयर गरेँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। म अब यही नै राखेँ किनभने मसँग समय छैन। त परमेश्वरले हामीलाई बुझाउनु भएको होस् कि सबै मण्डलीमा जस्तो परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ, गडबडका परमेश्वर हुनुहुन्न। हाम्रो बिचमा गडबड हुनु हुँदैन। अब पुरानो नियमबाट र नयाँ नियमबाट धेरै नक्साहरू छ अझै मैले बताउनु पर्ने।
तर अब मसँग टाइम छैन, यद्यपि मैले टाइम लामो लिइसकेँ। यसै कारण यो कुरामा कोही अल्मलिनु भएको छ भने मलाई पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो पर्सनल इनबक्समा तपाईँ आउन सक्नुहुन्छ। तर विवाद गर्ने उद्देश्यले भन्दाखेरि पनि यसको विषयमा निचोड्न पुग्ने उद्देश्यले आउनुहोस्, म समय दिन सक्छु, प्रयास गर्छु है समय दिनको लागि। तर हामी कन्फ्युजनबाट बाहिर निस्कौँ। परमेश्वरले हामीलाई जुन कुरा बाटो देखाउनुहुन्छ त्यसलाई सही तरिकाले बुझौँ। अनि गलत प्र्याक्टिस गरेको ठाउँमा गयो भने असल चरित्रलाई खराब सङ्गतिले बिगारिदिन्छ। 15:33 लेखेको छ यसैमा। त्यसैमा गलत सङ्गतिले हामीलाई चाहिँ राम्रो चरित्रलाई पनि बिगारिदिन्छ। प्रभुको सेवा हो भनेर त्यस्तो किसिमको बरबराउनेहरूको बिचमा गएर सङ्गति नगर्नुहोस्। प्लिज, तपाईँ त्यो बरबराउने झुन्डबाट निस्किनुपर्छ। परमेश्वरको झुन्डै होइन त, त्यो सबै बरबराउँदैछ, लिडिङ गर्ने पर्सनै बरबराइरहेको छ भने अरूको हालत के हुन्छ? अनि त्यस किसिमको लिडिङमा परमेश्वरको उपस्थिति हुनुहुन्छ भने बुझ्नु चाहिँ मूर्खता हुन्छ। हाम्रा परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, उहाँको आत्मा पवित्र आत्मा हो। अनि उहाँले हामीलाई बुझाउने कुरा पनि पवित्र कुरा हो। यसलाई हामीले पवित्र अभ्यास गर्नुपर्छ, अपवित्र अभ्यास होइन।